नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। द्वारकाधीश भगवान को,
जय हो,
रुक्मिणी रमण भगवान को,
जय हो,
भागवत भगवान को
जय जय हो।
समुपस्थित सम्पूर्ण प्रभु प्रेमी भागवत भक्त सज्जन, हजुर हामी श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञको सतसंकल्पमा आबद्ध भएर विशेष गरेर धनञ्जय गोत्रीय दिवंगत आत्माहरूलाई दिव्य गति प्राप्त होस्, जीवन आफ्नो पनि धन्य र पुण्यमय बनोस् भन्ने हेतुले हाम्रो थापा परिवारको प्रमुख आयोजनामा हजुर हामी सबै यहाँ सामेल बनेर अगाडि बढेको यो पावन ज्ञान गङ्गाको आज छैटौँ दिवसीय अपराह्न सत्रलाई लक्षित गरेर जे जति यहाँ उपस्थित रहनुभएको छ यहाँहरूलाई यो सत्रमा पनि पुनः पुनः स्वागत छ। मध्याह्न पूर्व सभ्यता भव्यताको साथमा हामीहरू द्वारिकामा पुगेर द्वारिकाधीश भगवानको भगवती माता रुक्मिणीसँग रहेको भएको पाणिग्रहण संस्कारमा सामेल बनेका थियौँ। अगाडि निवेदन गर्नुहुन्छ श्री सुखदेवजी। कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युना देहोपपत्तये भूय स्तमेव प्रत्यपद्यत। कुनै समय भोलेनाथको क्रोधाग्निद्वारा भस्म भएका ती कामदेव रतिपति काम यहाँ कृष्ण पुत्र बनेर पालेछन् आएछन्। रुक्मिणीको माध्यमद्वारा पहिलो सन्तानको रूपमा प्रद्युम्न यानि कि पूर्वमा जो कामदेव हुनुहुन्थ्यो उहाँ नै। तर शम्बरासुर नाम गरेको दैत्यलाई देवर्षि नारदले भनिदिनु भएछ कि कृष्णको पहिलो सन्तान तेरो काल पर्खिएर बसेको थियो। जति बेला बालक जन्मियो प्रसूति भवनबाट नै हरण गरेर लिएर गयो अरे शिशुलाई। अनिर्दशम भनेको छ, 10 दिनको पनि भएको थिएन अरे त्यो शिशु, त्यो बालक। शम्बरासुरले लगेर समुद्रमा फ्याँकिदियो। उसका लागि काल सक्यो, हात टकटक्याएर आयो घर। अब यसलाई मूर्ख नबनेर कसलाई भन्ने? जसले सम्झिँदैछ कि मैले मेरो काल सके, सकिन्छ? एकपल्ट भन्नुहोस् त राधे राधे। काललाई सकेर सकिन्छ हामीले भन्नु त? कालले हामीहरूलाई चलाएको हो, काललाई हामीहरूले चलाएको होइन। समयले हामीहरूलाई चलाउने हो, समयलाई हामीहरूले चलाएको होइन। हामी भन्छौँ नि टाइम पास, हाम्रो औकात छैन टाइम पास या फेल गर्ने। टाइमले चाहिँ हामीलाई पास या फेल गरिदिन्छ। तर यो कुरा उसले बुझेन। भवितव्यता भनिन्छ नि, हुनुपर्ने, अवश्यम भाविनो भावी भन्छ, त्यो भएरै छोड्छ। त्यो भयो के त भन्दा भर्खरको त्यो शिशु, त्यो बालकलाई समुद्रमा जो फ्याँकिदिएको थियो उसलाई एउटा विशाल माछाले जिउँदै निलिदिएछ। कुनै मत्स्यजीवीको जालमा त्यो माछो पर्यो। जब उसको आकार आकृति हेऱ्यो कि विशाल छ माछो, लु यो त राजालाई उपहार दिनुपर्छ। किन? राजा को थियो भन्दा सम्बर असुर। अनि प्रायः गरेर यो मांसा भक्षण मदिरा पान यो त असुरको भन्छ है। मैले भने होइन, मेरा शास्त्रले त्यसो भन्छ, मेरो मात्रै होइन, हजुर हाम्रा सबैका शास्त्रले त्यसै भन्छन्। अब हामीहरूलाई कसले सिकायो, कसले लत लगायो, दैव जानुन्। कहाँबाट हामी मानवका बच्चा दानव बन्न पुग्यौँ।
भरिसकेपछि त्यो आहार भनेको मानवको होइन भन्छन् है हाम्रा शास्त्रहरूले। लगेर असुरलाई उपहार दियो। कामदेवकी पत्नी रतिदेवी, उनलाई पनि नारदजीले उनको श्रीमानको एड्रेस बताइदिएको रहेछ, तिमी जानु सम्बरासुरको घरमा, यसरी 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 तिम्रा श्रीमान माछाको पेटबाट आउँछन् है भनिदिया रहेछ। नभन्दै ती रतिदेवी पनि भेष परिवर्तन गरेर, नाम परिवर्तन गरेर आफ्नो नाम मायावती राखेर बस्ती रहेछिन्, भान्सेको काम गर्दै रहेछिन् सम्बरासुरकै राजभवनमा। सासुपौदन साधने, दाल भात पकाउने काम गर्थिन् अरे। सुप भनिन्छ संस्कृतमा दाललाई, ओदन भनिन्छ भातलाई। जब त्यो मत्स्यको अपरेसन भयो, पेटबाट जीवित बालक निस्कियो। ल हेर्नु विचित्र। रति देवीले देखिन्, हो हो मेरो श्रीमान आउनुभयो, हेर त कति टुकुक्क परेको, कति राम्रो होइन त, सानो शिशु श्रीमानी नै हुन् नि त। गएर सम्बरासुरलाई हात जोडेछिन् ती मायावतीले, सरकार हजुरलाई यो माछाको छोरो के कामको, यदि हजुरले मलाई दिएदेखि म बुढी एक्लै छु, यसो गफ गर्ने बोल्ने चाल्ने कोही छैन होइन त। पुराण सुनुन्जेल त ल सुन्यो अरे, सुनिसकेपछि त एकछिन बोल्न पाइयो नि त, बिचमा पो बोल्न पाइँदैन त होइन। त्यति बेला कोसँग बोल्ने, भित्तासँग बोलेर भएन। त्यति बेला टिकटक थिएन, फेसबुक थिएन, युट्युब थिएन होइन, समय कसरी निकाल्ने। उसले पनि विचार गर्यो, कुरा त ठिकै ठिकै ल्याइएल्ले, आखिरी मेरै भान्से हो, लु लगेर पाल न त। लिएर गइन् बालकलाई ती मायावतीले। धेरै लामो समय लागेन अरे उनलाई हुर्किनको लागि। जसरी शुक्ल पक्षको चन्द्रमा दिनानुदिन बढेर जान्छ, त्यसरी नै ती बालक पनि बढेर गए अरे। जब युवा अवस्थामा पुगे ती बालक, ती नारीको व्यवहारमा परिवर्तन आयो। चित्त बुझेन। एक दिन सोधे के देवी, एकातिरबाट सेवा गर्दै हुनुहुन्छ मेरो छोरो जस्तो मानेर, तर हजुरको व्यवहारमा त्यो मातृभाव म देख्दै छुइनँ। ताम आह भगवान कार्ष्णि मातस्ते मतिरन्यथा मातृभावम् अतिक्रम्य वर्तसे कामिनी यथा। मातृभावम अतिक्रम्य, मातृभावलाई उल्लङ्घन गरेर कामिनी यथा वर्तते, एउटा काम वासनाले आसक्त भएकी नारीको जस्तो व्यवहार म प्रति गर्दै हुनुहुन्छ। हजुर को हुनुहुन्छ, परिचय के हो, हाम्रो सम्बन्ध के हो, आमा छोरा त पक्कै होइनौँ हामी। आज गएर रति देवीले परिचय दिन सही चिन्नुभयो, हामी आमा छोरा होइनौँ, हामी श्रीमान श्रीमती हौँ, कुनै समयका पूर्वजन्मका। भवान नारायण सुतः सम्बरेणाहृतो गृहात् अहं तेधिकृता पत्नी रति कामो भवान प्रभो। म हजुरकी पत्नी रति, हजुर कामदेव। यो जन्ममा हजुर नारायण सुतः कृष्णपुत्र बनेर आउनुभएको हो। यो सम्बरासुरले हजुरलाई मार्नको लागि यसो यसो गरेको त्यो सबै जानकारी गराइदिनु भयो। एकपल्ट भनिदिनु त राधे राधे। मैया दिदीहरू जानु अरे लु, पुराण त हुँदै गर्छन्, सुन्नुला न, अरू काम छोड्नु हुँदैन होइन। ल एकपल्ट फेरि भनिदिनु नि त राधे राधे।
राधे राधे।
बाती भिजाउनु होला होइन, भरे पनि भ्याइन्छ, नभ्याए म पनि सघाउँला है, मजाले भ्याइन्छ। लाखबत्तीको दिन प्राय प्राय यस्तै हुन्छ, हतारभित्रबाट नि कति बेला बालौँ भन्ने भित्र आगो बल्या हुन्छ, भ्याइन्छ, नभ्याइने चाहिँ होइन। ठिक छ, जसलाई इम्पोर्टेन्ट लाग्छ जान सक्नुहुन्छ। जब पुरा पुरा परिचय दिनुभयो अनि ती मायावतीले सम्पूर्ण मायावी विद्या ट्रान्सफर गरिदिनु भयो, यी प्रद्युम्नलाई दिनुभयो। मायावती महामायाम सर्वमाया विनाशिनीम, सम्पूर्ण मायावी शक्तिलाई समाप्त गर्ने खालको त्यो ज्ञान प्रद्युम्नजीलाई हस्तान्तरण गरिदिनु भयो।
अब त प्रद्युम्नजी शक्ति सम्पन्न भएर युद्धको लागि ललकार्नुभयो युद्ध मैदानमा सम्बरासुरलाई। सम्बरासुरले पनि विचार गर्यो, हिजो अस्तिको फुच्चे आज मलाई च्यालेन्ज गर्दैछ, तर अब के गर्ने, क्षत्रिय धर्म अनुसार कसैले जब ललकार्छ युद्धका लागि भने पीठ देखाउनु हुँदैन भन्छन् शास्त्रले। आयो ऊ पनि हातमा गदा लिएर युद्धभूमिमा मैदानमा उत्रियो। अनेक प्रकारका माया प्रकट गरेर प्रद्युम्नजीलाई जित्ने कोसिस गर्यो, तर प्रद्युम्नजीले सम्पूर्ण मायावी विद्याहरूलाई समाप्त गरेर अन्ततो गत्वा निशातम असिमोद्यम्य सकिरीटं सकुण्डलम सम्बरस्य शिरः कायात् ताम्रस्मश्रोजसाहरत्। कायात शिर अहरत निशातम असिम उद्यम्य, धारिलो तलवार उद्याएर लिएर गएर शिरबाट के अरे शरीरबाट शिर अलग गरिदिनु भयो, उद्धार गरिदिनु भयो उसको। अब ती जो नारी थिइन् रति देवी, उनीमा यति शक्ति थियो, उनी प्राय गरेर उड्न पनि जान्दथिन् अरे, माथि माथिबाटै। सा खेचरी भनेको छ, खे आकाशे चरती, आकाशमा हिँड्न सक्ने, उड्न सक्ने। खचरस्य सुतस्य सुत खचर, जननी खचरी न पिता खचर, खचरस्य सुतेन हतो खचर, जननी परिरोधति हा खचर भन्थे हामी पढ्दा नि। खचरस्य सुतस्य सुत खचर, यानि कि खचरका छोराको छोरो खचर। के हो के हो, खचरै खचर आउँछ। खचर भनेको आकाशमा उड्न सक्ने भनिँदो रहेछ। आजभोलि त खच्चर अर्कैलाई भन्छन् हैन, त्यो उड्न सक्दैन। जो उड्न सक्छ त्यो चाहिँ मच्छर अरे, जो उड्न सक्दैन त्यो चाहिँ उडुस अरे, उडिरहोस् अरे। विचित्रका नाम हुन्छन् नि त हैन। एकपल्ट फेरि भनिदिनु होला, राधे राधे। आकाश मार्गबाट यी दुवै दम्पति द्वारिका पुगे, अब आफ्नो मूल घर जहाँ द्वारिकामा यिनीहरूको अवतरण भयो। जति पनि कृष्ण पत्नीहरू थिए, कृष्णं मत्वा स्त्रियो रीता निलिल्युस्तत्र तत्र। परैबाट प्रद्युम्नजीको त्यो रूप सुन्दरतालाई देख्दाखेरि हो न हो भगवान श्री कृष्ण आउनुभयो। किन बाहिर गइसकेपछि एउटा न एउटा कोसेली लिएरै आउने चलन थियो त्यति बेला भगवानको, त्यो चल्दै थियो क्या लहर, रित्तै प्राय नफर्किने, गइसकेपछि एउटा न एउटा लिएरै आउने सहयात्री। अब आज पनि साथमा कोही छन् भनेपछि भगवान आउनुभयो। तर बिस्तारै बिस्तारै यसो हेर्दाखेरि कुरो बुझियो, होइन होइन होइन, भगवान नै चाहिँ होइन, भगवान जस्तै चाहिँ रहेछन्। को होलान्? अब त भिडभाड भयो। रुक्मिणी पनि त्यहाँ जानुभयो अरे, भगवान श्री कृष्ण पनि त्यहाँ जानुभयो। रुक्मिणीलाई त त्यो प्रद्युम्नजीको रूप सौन्दर्यलाई देख्दाखेरि त्यही आफ्नै शिशुको याद आयो, जो चोरी भयो, हरण भयो बाल्यावस्थामा। को होला यो, कसको छोरा होला? को न्वयम नरवैदुर्य कस्य वा कमलेक्षण धृत कया वा जठरे केयम लब्ध्वा तनेन वा अयम नरवैदुर्य क, यो नरश्रेष्ठ को हो? कसले गर्भमा राखेर जन्माएको होला यो बालकलाई? अनि कहाँबाट यसले भगवानको रूप पायो? मम चाप्यात्मजो नष्टो नीतो यासूतिका गृहात् एतत्तुल्यवयो रूप यदि जीवति कुत्रचित्। कुनै दिन मम अपि आत्मजः नष्ट, मेरो छोरो पनि नाश भएको या हरण गरेर लगिएको, के थाहा अब जिउँदो छ कि मरिया छ, 10 दिनको पनि भएको थिएन चोरी हुँदा, होइन त? यदि कुत्रचित काहीँ पनि यदि जीवती त्यो मेरो बालक जिउँदो छ भने, बाँचेको छ भने आज यत्रै भयो होला, यस्तै छ होला।
त्यो आमाको भित्र काहीँ न काहीँ छुन्छ अरे नि त सन्तानको, त्यो हुन्छ जो अट्याचमेन्ट भन्छ, भित्र जोडिएको हुन्छ। डाइरेक्ट भन्न पनि सक्नु भएको छैन, तर कता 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 त्यो मातृभाव पनि जागेर आएको छ। भगवान श्री कृष्णले पनि केही बोल्नु भएन त्यो अवस्थामा। देवर्षि नारदलाई त्यहाँ बोलाउनु भयो। नारदजीले सबै घटनाक्रम सुनाइदिनु भयो। नारदो कथयत सर्वं सम्बराहरणादिकम, कसरी कसरी त्यो सम्बरासुरले हरण गरिदिएर कहाँ कहाँ लग्यो, के के गर्यो र कसरी यहाँ आए, यिनै बालक हजुरका हुन् है भनेर परिचय गराइदिए। आहा, बडा हर्षोल्लास भयो द्वारिकामा। एकपल्ट फेरि द्वारिका नगरी सजियो। माया मारेको सन्तान आज बुहारी लिएर आयो छोरो, 10 दिनको पनि भएको थिएन, न्वारन पनि गराउन भ्याएको थिएन, त्यति बेला हराएको आज बुहारी लिएर आउँदा कति खुसी भयो होला। भव्यताको साथमा स्वागत गरेर गृह प्रवेश गराइयो। अब यहाँ एउटा कुरा अघि कथा सुनाउँदा के आयो भन्दाखेरि जति पनि कृष्ण पत्नीहरू थिए हैन त, ती दुई दम्पति द्वारिकामा जाँदा कृष्ण पत्नीहरूले देखे भन्ने कुरो आयो नि त। अब एउटी रुक्मिणीलाई त हरू भन्ने कुरो आएन, यसको मतलब त बिहे अरू पनि भए, तर मध्याह्न पहिला त बिहे एउटा मात्रै भएको। ती अरू बिहे चाहिँ कति बेला भयो त? यही मध्याह्नमा। कसरी भए, कति भए, थोरै तिनीहरूको विषयमा पनि सुन्ने इच्छा प्रकट गर्नुभयो राजा परीक्षितले। आसीत् सत्राजित सूर्यो भक्तस्य परम सखा मणिं तस्मै प्रीत प्रादात् सूर्यस्तुष्टस्य मन्तकम्। एउटा सत्राजित नाम गरेको राजा रहेछ सानोतिनो। के नाम थियो अरे? हो त्यही जो गुरुले भन्नुभयो हैन, सजिलो हुन्छ नि त। सत्राजित, सङ्गतको असर। उसको साथी रहेछ एउटा जो चाहिँ सूर्यको भक्त, सूर्योपासना गरिराख्ने नि हमेसा। त्यो देख्दा देख्दै देख्दा देख्दै उसलाई पनि रहर चढ्यो, उसले पनि सूर्योपासना सुरु गर्यो। यति धेरै मन लगाएर सूर्यको उपासना गरेछ, सूर्यले त मित्रवत व्यवहार गर्ने भन्नुभएछ उसँग। आज भोलिको भाषामा भन्नुपर्दा मित लगाउनु भयो। अनि मितको चिनो सत्राजितलाई सूर्यनारायणले दिनुभएछ एउटा मणि, जसको नाम हो स्यमन्तक। विशेषता के थियो अरे त्यो मणिको? दिने दिने स्वर्ण भारान अष्टौ सहस्र जति प्रभो। प्रतिदिन त्यो मणिले दिने गर्थ्यो अरे 8 भार सुन। 8 भार, एक भारमा कति होला भन्दा भन्दो रहेछ भारस्युर विंशतिस तुला, तोला होइन तुला, 20 तुलाको एक भार। अनि त्यो मणिले दिन्थ्यो 8 भार, त्यो पनि प्रत्येक दिन। भनेपछि लगभग लगभग द्वापरको रावण होइन त, प्रतिदिन 8 भार सुन भित्रिने घर। हाम्रो नेपालीको भनाइ, नपाउनेले के पायो, तास्न नभ्याइ खायो भन्छौँ नि होइन। जराबाट उम्रिएको र टुप्पाबाट पलाएको मिल्दैन अरे। जसले थोरै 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 मेहनत गर्दै माथि चढेको हुन्छ उसमा त्यत्रो धेरै घमण्डीपना हुँदैन अरे। तर हिजोसम्म पैँचो मागेर छाक टार्ने व्यक्तिलाई आज 4 करोडको लटरी लागिदियो। अब हेर्नु त त्यो गाउँ समाजलाई 2-4 दिन त बुलेट बजाएर सुत्न पनि दिँदैन होइन। राति रहँदै पार्टी हुन्छ, डिस्को डिजे बज्छन् नि त होइन। त्यस्तै भयो। अचानक यत्रो बहुमूल्य अमूल्य रत्न पाएपछि थामी नसक्नु भयो उसलाई। अब देखावटीपना आयो, देखाउन जहाँ पनि माला भिर्ने मणिको हिँड्ने। एक दिन पुगेछ देखाउन द्वारिकामा, भगवानले पनि स्वागत गर्नुभयो। अब मान खोज्न आएको मान दिनुभयो।
कुरा कुरामा कुरा चलाउनु भयो, हैन हजुरको परिवारमा कतिजना? उसले पनि भन्यो छैन हाम्रो त्यत्रो धेरै लम्बा चौडा, जम्मा जम्मी हामी श्रीमान श्रीमती, छोरा भने पनि छोरी भने पनि एउटी सत्यभामा, अनि भाइ हामीसँग बस्छ भनेपछि जम्मा जम्मी चारजनाको परिवार छ। चारजनाको परिवार 8 भार दिनको सुन, हैन के गर्ने विचार छ? कहिलेकाहीँ धेरै सम्पत्ति नि हानिकारक पनि भइदिन्छ नि त। सम्पत्तिको चक्करमा किडन्याप हुन्छ, सम्पत्तिको चक्करमा हत्या हुन्छ, हो कि होइन भन्नु त? र अझै मेरो अनुभवले त म के भन्छु, यो बिमारीहरू पनि सम्पत्ति हेरेर पो आउँछन् त। कतिको विचार गर्नुभएको छ हजुरले? 90%, अब 10% भनेको त त्यता नजाउँ होइन, 100मा 90% बिमारीहरू यो हेरेर आउँदा रहन्। जति हुने खाने हुन्छ नि त्यति नामै नसुनेका बिमारी लिएर पो हिँड्दै गरे हुन्छन् त। किन यहाँका डाक्टरहरू देखाउँदैनन् नि त, विदेशतिर जानुपर्छ चेकअप गराउन। साधारणलाई बिमारी लाग्यो पर अर्जेल बा धामी गएर परमेश्वर भनेर धुप लगाइदिँदा चट, हैन? अलिकति मासतिर हुँदै गएपछि अब दबाई पानी त्यही माथि, अनि हाम्रा देशका नेता आदि अलि ठुला ठुला कुर्सीमा बस्ने नेता नेपालको जडीबुटीले भेट्दैन पो त। हाच्छिउँ आयो भने जापान चाहिन्छ अनि मात्रै निको हुन्छन्। भगवानले भन्नुभयो हेर वस्तु तिम्रो हो, राम्रो कुरा हो, मूल्यवान रहेछ, तर एउटा मेरो सल्लाह मेरो तर्फबाट के, यदि हजुरलाई आवश्यकता पर्छ चलाउनुहोस्, तर सुरक्षाको लागि ल्याएर राजकोषमा जम्मा गर्नुहोस्। चिज हजुरको, वस्तु हजुरको, उपभोग हजुरले गर्ने हो। केही रह्यो भने प्रजाहरूको विकास उन्नतिमा केही न केहीमा लगाउन पाइन्छ, राज्यकोषमा भइदियो भने। अब मनले त धेरै थोक भनौँ, मुखले एक थोक पनि भनेन त्यहाँ। मनमा चाहिँ पुरै वेदै पढो, आफ्नो उसको पर्सनल वेद नि, प्राइभेट। ए कमाउने पाउने म दिनु यिनीहरूलाई, हेर त नेत्र बलिया होइन। यो समाज अर्काले त गरी खाएको देख्नै सक्दैन पो त, कतिले नपुग्या। धेरै थोक मनमनमा भनौँ, त्यहाँबाट उठो सरक्क अनि हिँडो चप्पल बजाउँदै नि, चिया पाक्दैछ भनेको चाहिँदैन, कतिवटा बेला भरे आफै खानु भन्नु भनौँ हिँडो। भगवान्ले पनि विचार गर्नुभयो अब उसको चिज वस्तु हो, इच्छा उसको, दिन्छ ठिक, दिँदैन ठिक, केही पनि भन्नु भएन। एक दिन त्यही सत्राजितको भाइ प्रसेन उसले भनेछ, दाजु हो त्यो चम्किलो माला यसो बेला बेला त हामी पनि लाउन पाउन होइन, एउटा एउटा रिल बनाऊ हुन्छ नि त। अब घरमा भएको चलाउँछौँ पनि हामी, साइली तेरो नौगडी दिएदै म जानुपर्ने छ, म तिजको आज नाच छ, घरमै छ आलो पालो। अब एउटै दिनै पछि लायो भने त केही नभएकै रहेछन्, एउटै मात्रै रहेछ भन्छन् अरे नि त। अनि आज मालदिदीको त्यो ऊ लगायो माथिको के भन्छ रानी, बेला बेला ठुलेमाको नेक्लेस चल्छ घर परिवारमा, जसरी भए पनि चल्नु न हो, चलाउनु पर्छ पनि। उसले पनि सोच्यो आफ्नै भाइ त हो, भित्र मन्दिरको छेउमा झुन्डाएको छ, लगा। अब प्रसेनले गयो त्यो मणिको माला लायो, माला लाएर हिँडेछ कहाँ भन्दाखेरि शिकार खेल्न जङ्गलतिर। लो हेर्नु है, अब हाम्रो नेपालीमा भनाइ छ नि, माल पायो तर पाएन चाल। त्यस्तो बहुमूल्य मणि धारण गरेर जङ्गलतिर शिकार खेल्न, यो चाहिँ कस्तो भयो अरे म भन्छु नि, बिहान उठेर तातो पानीले नुहाई धुवाई गरो, मजाले कपालमा तेल सेल लायो, कोरो टिका चन्दन लायो, सुटेट बुटेट भयो, पोलिस लगायो, जुत्तामा पनि टाई पनि लायो, अनि बडी स्प्रे पनि sir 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 लगाएर अनि गोबर सोर्न लाग्यो भैँसीका थलातिर। जङ्गलमा गयो घोडामा चढेर शिकार खेल्नको लागि। एउटा बाघको नजर गयो, झरझर झरझर झर बल्दै गरेको केही चिज आउँदैछ, सिधा आक्रमण गर्यो सिंहले। घोडा ड्राइभर दुइटैको छुट्टी। अब मणि मुखमा च्यापो हिँड्यो बाघ, अब सिंह। केही पर पुग्दाखेरि भालुको नजर गयो। यी भालु साधारण होइनन् भनिन्छ रामावतारको जाम्बवन्त। उनले जब देखे बाघको बलेको मुख सिधा झम्टेर आए, बाघकै छुट्टी भयो। मणि च्यापे लगेर गुफामा केटाकेटीको खेलाउने बनाइदिए। हेर्नु है अब चिज कस्तो पुग्यो कहाँ।
यता एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, भाइ आउँदैन, माला छैन। हो न हो, उसको आफ्नो दिमाग चलायो कि अस्ति द्वारिकामा कृष्णले माग्दै थिए, मैले मणि दिइनँ, कहाँ मेरो भाइलाई एक्लै फेला पार्यो, एन्काउन्टर गर्यो। अब अलि ठुला बडाका कुरा हुन्, त्यत्तिकै प्रमाण नपुर्याई बोल्न पनि मिल्दैन। श्रीमतीलाई कुरो पोखेछ कि देवी भन्न चाहिँ कसैलाई नभन्नु कि, तर अब तिम्रो देवरको क्रिया गर्दा भयो, आउँदैन, माला पनि अब सक्यो, जति फोटा खिच्यो खिच्यो, अस्ति नै माला लाएको बेलामा नि, अब त फ्रेम गरेर भित्तामा झुन्डाउनु पर्छ, यस्तो थियो। तर कसैलाई भनौली फेरि अलि ठुला ठालुका त फेरि प्रमाण नपुर्याई बोलो भने भरे उल्टो मुद्दा पो लाग्छ त, मानहानि भन्छन्, कुरो बिग्रिन्छ, भित्ताका पनि कान हुन्छन्। सरासरी यत्तिकै भनिदिया थियो भने त त्यो कुरा लुक्थ्यो पनि होला, तर कसैलाई भनौली है भनेर चाहिँ भन्यो भने त फेरि त भित्रै त्यसै पेट हुँडल्छ अरे नि त। कसलाई मेसेज गरौँ कि कसलाई के गरौँ, रुच्दैन अरे। अब त्यति बेलाको समय गाउँको सार्वजनिक एउटा कुवा पँधेरो भन्छ नि, पँधेरे गफ भनिन्थ्यो नि पहिले पहिले, पानी भर्न गइन्, ऊ पुगेकी मात्रै थिइन्, पोखरेलकी बुहारी भर्दै रहेछन् पानी। हौ पोखरेली कान्छी, तिमीले एउटा कुरा थाहा पायौ? के कुरा दिदी? होस् भरे कसलाई भन्छौ अनि मार्छन्, मलाई नभन्नु पो भनेको छ त। ए अचम्म हो यी दिदी, आजसम्म तपाईँको केही कुरा गरेको छु मैले? हाम्रा देवरलाई त मारेछ नि कृष्णले, माला चोरेछन्, भनौली फेरि मार्छन् मलाई, हतार छ खोइ मलाई भर्न देऊ, म कुदिहालेँ। अब ऊ गइन् पोखरेली कान्छी, कता पोखौँ भइराखेका थिइन्, एकैछिनमा चापागाईकी बुहारी आइपुगिन् फेरि। अब ऐ चापागाई कान्छी एउटा कुरा सुन्यौ? के कुरा? होस् तिम्रो त बेहोरा छैन, भरे चोकमा बोल्दै हिँड्छौ अनि मार्छन् मलाई। जसले पनि त्यही, अब कसैलाई नभन्नु है भन्दै बिर्को लाउन पनि छोड्दैनन्, तर मान्छे पछि कसैलाई नभन्नु। कर्णे कर्णे जपञ्जनाः, एक कान दुई कान हुँदा हुँदै खुल्ला मैदान, कुरा घुमेर आयो भगवान श्री कृष्णका कानसम्म। हुन त अब यी आरोप प्रत्यारोप अहिलेका नयाँ होइनन्, जमानैदेखि झेल्दै आइया हो होइन त, केटाकेटीदेखि नै आएका हुन् नि त। बिहान उठ्दा आँगनभरि कोसेली हुन्थ्यो सिकायतको, तर त्यति बेला भनेको केटाकेटीपना अनि खाने पिउने कुराहरूको कुरो धेरै आउँथ्यो अनि अलिअलि गरिन्थ्यो पनि। तर अहिलेको आरोप भनेको त सम्पत्तिको चोरीको आरोप आयो, त्यो पनि नगरेको, यो त कलङ्क हो नि त। के गर्ने त? एउटा छानबिन समिति गठन गरियो कृष्णकै अध्यक्षतामा। अब सत्राजितबाट नै त्यो कता लागेको थियो त कुरो निकालेर खोजी कार्य सुरु भयो। घोडाका पदचिन्ह पहिल्याउँदै पहिल्याउँदै त्यो अनुसन्धानकर्ता टिम जङ्गलमा पुग्यो। अब जङ्गलमा पुगेपछि त सजिलै भयो, अगाडि बाटो भेटिँदै गयो। केही भित्र गएपछि घोडा पनि भेटियो, प्रसेन पनि भेटियो, तर मृत अवस्थामा भेटियो। त्योभन्दा अगाडि बाघका पदचिन्ह छन्, मणि त्यहाँ छैन भनेपछि कसले के गर्यो भन्न बुझ्न धेरै बेर लागेन। बाघका पदचिन्ह पहिल्याउँदै गइयो, केही पर जाँदा सिंह पनि मरिराखेको छ, मणि त्यहाँ पनि छैन। त्योभन्दा अगाडि भालुका चिन्ह छन्, तिनीहरूलाई पनि पहिल्याउँदै गइयो। ती भालुका पदचिन्हहरू गएर एउटा अँध्यारो ओडारमा भित्र पसे, भित्रबाट दुर्गन्ध मात्रै आउँदैछ, के हो कसो हो थाहा छैन। भगवानले विचार गर्नुभयो, आखिरी कलङ्क लागेको मेरो शिरमा हो, मैले गर्दा यिनीहरूको ज्यान जोखिममा पार्नु राम्रो कुरा होइन। त्यसो हुनाले ती जति पनि टिममा सदस्यहरू थिए उनीहरूलाई बाहिर राख्नुभयो। धेरै बेर नबस्नु, जङ्गल हो, धेरैभन्दा धेरै एक हप्ता है। भगवान भित्र जानुभयो। त्यति बेला यी जाम्बवन्त आराम गर्दै रहेछन्, सुतेका रहेछन्। अनि कन्या अलिकति केहीमा गुनासो गर्दै रहेछिन्, अनि धात्री सम्झाउँदै रहेछिन्। प्रसेनम अवधीत सिंहो सिंहं जाम्बवता हत सुकुमार कमारोदि एषस्तव स्यमन्तक।
हेर नानी, प्रसेनलाई सिंहले मार्यो, सिंहलाई तेरा बाले मारे, अनि तिमी किन रुन्छौ? हेर त तिम्रो स्यमन्तक मणि हो। भगवानले सुन्नु पनि भयो, देख्नु पनि भयो, भनेपछि ठाउँमा आइयो। तर जहाँ अचानक त्यो धात्रीको नजर भगवानमाथि गयो, डराएर चिच्याई। चिच्याउने बित्तिकै सुतेका जाम्बवन्तको निन्द्रा खुल्यो। देख्छन् कोही परपुरुष आफ्नो गुफामा, परैबाट झम्टेर आइहाले। अब त भीषण द्वन्द्वयुद्ध सुरु भयो दुवैमा। द्वन्द्वयुद्धम सुतुमूलम उभयोर विजिगीषयो हो। सुतुमूलम भयङ्कर। कति दिन चल्यो यो युद्ध? बिना ब्रेक है। यहाँ एकछिन यो छैन कि अब टाइम आउट भयो, एक घन्टा चिया पानी गरौँ अनि फेरि भिडौँ, होइन। कन्टिन्यू, अनवरत, दिन रात। बाहिर एक हप्ता पर्खिनु भनेकाहरूले 12 दिन पर्खिएछन्। प्रतीक्ष द्वादशाहानी भनेको छ। 12 दिन पर्खिँदा पनि जब भगवान आउनु भएन, उनीहरू त गए। यो युद्ध जम्मा जम्मी चलेछ 27 दिन। आसित तत् अष्टाविंशाह, 28औं दिनका दिन भगवानले जो जाम्बवन्तलाई पछारेर चरण प्रहार गर्नलाई उठाउनु भएको बल्ल देखेछन्। अस्ति चतुर्थ स्कन्धमा भनेको कुरा, वज्राङ्कुश ध्वज सरोरुह लाञ्छनाढ्यम, भगवानका चरण कमल त्यो चिन्हहरूद्वारा चिन्हित जब देख्नुभयो, एकदमसँग हात जोडे अरे जाम्बवन्तले, जाने त्वां सर्वभूतानां प्राणोजसहो बलं विष्णुं वरेण्यं पुरुषं प्रभविष्णुमधीश्वरं। हे प्रभु, त्वाम जाने, हजुरलाई मैले चिने, हजुर त मेरो राम हुनुहुँदो रहेछ। विष्णुम पुराण पुरुषम, हजुर त साक्षात् नारायण हुनुहुँदो रहेछ। ल ठिकै छ, कमसेकम एक महिना लाग्यो, चिनजान त भयो हैन। अब आएर गोडा ढोगे, हे प्रभु किन यत्रो ठुलो अपराध मबाट गराउनु भयो हजुरले? कमसेकम म त एउटा साधारण जीव हुँ, मैले त हजुरलाई बिर्सिनु त्यो स्वभाव हो, तर कमसेकम हजुर त ईश्वर हो, आखिरी मलाई याद दिलाइदिएको भए के बिग्रिन्थ्यो र? हेर्नु त, हजुर मेरो इष्ट हो, अनि इष्टमाथि मैले के के प्रहार गरेँ क्रोधमा आएर। भगवानले भन्नुभयो, हेर जाम्बवन्त, यो कुनै दिनको तिम्रो उधारो थियो, मैले तिर्नु पर्ने। कति बेलाको भन्दा रावण मरे पछाडि जाम्बवन्तको चित्त बुझिया थिएन अरे क्या त्यो लडाइँ झगडाले। अनि भगवान रामलाई नि भन्नुभयो अरे, प्रभु अब त मैदान खाली भइहाल्यो, मध्याह्न पछाडि त यताका सडकै खाली हुन्छ नि त लगभग नाच्न, त्यसो हुनाले अब जाउँ भिडौँ दुई भाइ एकछिन। भगवान रामले भन्नुभयो, जाम्बवन्त यति बेला मलाई मर्यादा पुरुषोत्तमको नामले चिन्छ दुनियाँले, अनि तिमी भयो मेरो सेवक, म तिम्रो स्वामी, अनि स्वामी र सेवकको युद्ध मर्यादाले सुहाउँछ? सुहाउँदैन। मर्यादाले के भन्छ भन्दा ठुलाको इज्जत गर्नु, सानालाई प्रेम गर्नु, स्नेह गर्नु, युद्ध झगडा त कहिल्यै नगर्नु भन्छ। अनि प्रभु के भक्तको इच्छा चाहिँ पुरा हुँदैन? चिन्ता नगर, कुनै दिन यो पनि तिम्रो इच्छा म पुरा गरिदिनेछु। अहिले आएर जब भगवान श्री कृष्ण अवतारमा आउनुभयो लीला पुरुषोत्तम बनेर, अनि त्यो त्यति बेलाको इच्छा यहाँ पुरा गरिदिनु भयो। प्रभु त्यति मात्रै थियो कि अरू कुनै काम विशेष थियो कि? भगवानले भन्नुभयो, हेर जाम्बवन्त, काम त अर्कै हो। बाहिर अहिले व्यापक भाइरल न्युज के छ भने कृष्णले मणि चोर्यो, जसले त्यही सेयर गरिराखेका छन् खबरलाई, हर कोही कृष्णले मणि चोरो भन्दै कुद्दैछन्। त्यसो हुनाले जाम्बवन्त यो मणि लिएर गएर मैले त्यो आफ्नो शिरमा लागेको कलङ्क मेटाउनु छ। जाम्बवन्तले पनि हात जोडे, प्रभु सरी, यो चाहिँ म दिन सक्दिनँ हजुरलाई। किन? जिन्दगीमा पहिलोपल्ट ल्याएर छोरीलाई केही बहुमूल्य वस्तु दिएको छु, अनि अब छोरीलाई दिइसकेपछि त त्यसमा मेरो अधिकार भएन नि त, अनि अब छोरीको चिज मैले दिएर मिल्छ? भगवानले भन्नुभयो, यो मणि नलिई त मैले जानै मिल्दैन फेरि। यसो गरौँ न त प्रभु। कसो? अब घरमा छोरी हुर्किएपछि बाबुआमालाई अलिकति दिमागमा लिनै पर्दो रहेछ। अब घरबार कस्तो मिल्ने हो, के हो कसो, सरक्कै कन्यादानको सङ्कल्प म पढिदिइहाल्छु, मणिवालीलाई लिएर जानु न, मणि आफै गइहाल्छ नि, मलाई पनि ढुक्क हजुरलाई पनि ढुक्क। भगवानले पनि भन्नुभयो अब त्यति गर्दाखेरि कलङ्क मेटिन्छ भने लौ न त। जङ्गलमा मङ्गल भयो, कहीँ कतैबाट एउटा रातो फरिया म्यानेज गरियो हैन, कन्यादान स्वीकार्नुभयो, जाम्बवतीको घुम्टो ओढाएर लिएर जानुभयो। भगवानले भनेको थियो अरे, मैले इसारा नगरुन्जेल चाहिँ घुम्टो नखोल्नु नि भनेको थियो अरे। नभए थापाको पण्डाल एक त भरि भराउ, त्यहीमाथि तिमीले घुम्टो उगारिदियौ भने गणेश गुरु पनि लाग्नुहुन्छ बाती भिजाउनतिर, हैन, गाह्रो हुन्छ। लिएर जानुभयो। द्वारिकावासीहरूले सूचना पाए, सन्देश पाए। आहा, रुक्मिणीजी त बडा प्रसन्न हुनुभयो, आफ्नो स्वामी आउँदै हुनुहुन्छ भन्ने सुनेर एकदम आत्मश्रृङ्गारबाट विभूषित बनेर सुवर्ण थालमा आरती लिएर श्रीमानको स्वागत गर्न द्वारमा आउनुभयो। हेर्दै हुनुहुन्छ अब त झरझर झरझर झर बल्दै गरेको मणि नजिकिँदै गयो, नजिकिँदै त गयो, भगवान आउनुभयो भन्ने त भयो, तर छेउमा के हो रातो फरिया, कदम से कदम मिलाते चलो, को होली नि हैन। अब त भित्र कता कता थोरै चिसो चिसो पो भयो अरे त। जब छेउमा आएपछि आरती गर्नुभयो, हातले आँखाले सोध्नुभयो, हु is this, छेउमा उभिने को हुन्? भगवानले पनि इसारा गरिदिनु भएछ, जस्तै तिमी त्यस्तै यिनी। आरती चल्दैछ, गफ पनि हुँदैछन्। हेरौँ न कस्ती ल्याउनु भयो, सो नाइस सो ब्युटिफुल भन्छ नि आजभोलि। यति राम्री छिन्, यति राम्री छिन् कि म देखाउनै सक्दिनँ। कता कता भित्र अलिकति एकादशीको सब्जी जस्तो भयो अरे क्या रुक्मिणीको त मन नि, आजको साग जस्तै। यदि मभन्दा धेरै राम्री भइदिन् भने त भोलिदेखि त्यो बिहानको कागती निचोरेको चिया त मेरो जाँदैन। मनै मन भन्दैछिन् रुक्मिणीले, जतिसुकै राम्री भए पनि मेरो बराबर हुनु परोस् है। किन अब नआउनु आइन् भनेपछि बराबर भएरै बसेको जाति। बस भगवानले इसारा गरिदिनु भएछ, खोल्देऊ देवी अब घुम्टो भयो तिम्रो पनि फेसियल। किन आशीर्वाद पाइन् नि त लक्ष्मीको, रुक्मिणीको। नभन्दै घुम्टो उगार्दाखेरि त रुक्मिणी जस्तै सुन्दर स्वरूपवाली भएकी रहेछ। तर आज गृह प्रवेश गराउनु भएन, पहिले सिधा रिपोर्टर्स क्लब, पत्रकार सम्मेलन, सबैलाई भेला गरेर सबैका अगाडि सप्रमाण मणि सत्राजितलाई हस्तान्तरण गर्नुभएछ। सुजन बुझ त्यत्तिकै फेसबुकमा लेखिदिँदै हिँड्छौ, गर्या के हो कसो हो बुझ्नु पर्दैन। तिम्रा चक्करमा अब बाइकमा पुराण सुन्न जान पाइँदैन, किन अब ट्रिपलिङ हुन्छ नि त, सेतो टोपी बस्या हुन्छ बाटामा, तिन तिनजना भएपछि त फेरि कुरो गडबड हुन्छ। दुईजना त अलरेडी पहिलेकै छँदै थियो। बस सत्राजितलाई मणि जिम्मा लगाउने बित्तिकै त फेरि जनलहर अर्कैतिर हिँडिहाल्यो नि। जनता हो, कति बेला कुन पार्टीको झन्डा बोक्छ थाहा हुन्छ। हिजोसम्म यही समूह चिया पसलमा बसेर गफ गर्दै थियो, चोर होला नि, केटाकेटीदेखि लागेको बानी न हो, कहाँ छोड हुने खाने भए, तर चोर्दै हिँड्छन्। अब आज जब एकदम सप्रमाण कुरा मिडियामा आयो भनेपछि त्यही हिजोकै जनता, दोकान त्यही हो, कुरा अर्कै छ, हैन? मैले त भन्या हो नि, यी पौडेल काका मान्दैनन् नि कुरा, त्यो हुनै नसक्ने कुरा, नचाहिँदो कुरा। केटाकेटीमा त कसले के के गरे हुन्छ हुन्छ नि, हुर्केपछि सबैले त्यही गर्छन् त, पत्याउँदैन थियो नि मेरो कुरा, हो कि होइन रहेछ त। आज आयो नि, सबै यो दुष्ट अपराधी सत्राजितको षड्यन्त्र हो। बस अब त चोक चोकमा सत्राजितको विपक्ष आए। हिजोसम्म सत्राजितका सपोर्टर आज हराए। यतिसम्म सत्राजितको बदनामी भएछ, भाइरल, बिचारा सब्जी किन्न जान नसक्ने भयो। जसले देखे पनि आयो अपराधी आयो, यसले फसाउँछ है, जोगिनुपर्छ है भन्छन्। बडा दुखी भएछ। एक दिन रातारात आएछ नक्कली दारी लाएर, हिजो जस्तो नि, अस्तिका दिनका जस्तो। लु प्रभु बचाइदिनु पर्यो। भगवानले भन्नुभयो, जो जस करै सत सफल चाखा। अब तिमीले गरेको कर्म हो, तिम्रो कर्मको फल तिमीले भोग। कसको मुख थुन्न जाने म?
सम्भव हुन्छ, साध्य हुन्छ? होइन प्रभु, यसरी त साँच्चै भन्नुपर्दा म बाँच्न सक्छु जस्तो लागेन। एउटा उपाय छ प्रभु। के? मेरो पनि घरमा एउटी छोरी छिन्, पढे लेखेकी छिन्, रूप पनि ठिक छ, राम्रो छ, बिहे भएको छैन। यदि हजुरले ती छोरीको हात स्वीकारिदिएदेखि कसको हिम्मत कृष्णका ससुरालाई गाली गरून्? सम्बन्धभित्र आइदिएपछि त सकियो नि त, गठबन्धन तगडा भयो। भगवानले लौ न त, अब त्यति गर्दा कसैलाई शान्ति मिल्छ भने किन नगर्ने? बास रिप्लाईको ढिलाइ थियो, छोरीलाई बाहिर मुढामा बसाएको रहेछ। तुरन्तै बोलायो, कन्यादानम ददामी, हातमा थमाइदिई त हालो। मणि पनि जिम्मा लगाउँदै थियो। भगवानले भन्नुभयो होइन होइन, तातै खाउँ चाँडै जाउँ भन्दिनँ म, किन जनता हो, भोलि चोक बजारका गफ फेरिन धेरै बेर लाग्दैन नि त। अस्ति पनि काहीँ न काहीँ कृष्णकै हात थियो हो, दोडीमाथि त्यसरी बनाएर भए पनि मणि त लिएरै छोडो नि, होइन? त्यसो हुनाले वयम तु फलभागिनः, यसो छोरी माइत आएका बेला यसो अलिअलि कोसेली दिनुभयो भने कुरो अर्कै हो, तर मणि नै चाहिँ म लिँदिनँ। आखिरी भोलिका दिनमा आउने यो मणिको घर भनेको त हाम्रैमा हो, किन छोरी एउटी हजुर कि जो रहन्छन् मसँग भनेपछि बाउको सेख पछाडि जाने कहाँ त भन्दा छोरी कहाँ। त्यसो हुनाले भगवानले त्यो मणि स्वीकार्नु भएन। मणिको चक्रमा दुईटा विवाह भगवानका अरू थपिए। अब यो आजभोलि जो मिडिया हुन्छ नि, लगभग लगभग एउटा न एउटा इस्यु न्युज भाइरल भइराखेको हुन्छ। एउटाको बिट मारो, त्यहाँबाट पछाडि अर्को कुनै इस्यु आउँछ, अनि त्यो 2-3 दिन त्यसले लान्छ, अनि अर्को फेरि आउँछ, हो त्यस्तै। अब यो कृष्णको इस्यु त प्रमाण अगाडि आएपछि बन्द भयो, तर अर्को न्युज भाइरल हुँदै रहेछ त्यति बेला। कस्तो कि पाण्डवहरू गुप्तवासी बनेर जाँदाखेरि लाक्षा भवनमा जलेर मरे। अब यो खबर सेयर हुँदैछ धमाधम। भगवानले पनि सुन्नुभयो, विज्ञातार्थोपि गोविन्द दग्धान आकर्ण्य पाण्डवान कुन्तीं च कुल्यकर्णे सह रामो ययौ कुरुन्। विज्ञात अर्थ अपि गोविन्द, थाहा छ ती जलेका छैनन्, मरेका छैनन् भन्ने कुरा, तर पनि यहाँ मुख खोल्न मिलेका छैन नि त, किन उनीहरू गुप्तवासमा छन्। ओहो लु बर्बाद भएछ नि, के गर्ने त, जानै पर्यो, अब आफन्त हुन्, के हो कसो हो त्यहाँ बुझ्नुपर्छ। भगवान जानुभएछ। लब्ध्वै तदन्तरं राजन शतधन्वानमूचतु अक्रूर कृतवर्मणो मणि कस्मान्न गृह्यते। यो बीचमा जब भगवान उता जानुभयो हस्तिनापुर इन्द्रप्रस्थतिर, त्यो बीचमा एउटा कृतवर्मा नाम गरेको व्यक्ति भर्खर भर्खर इन्जिनियरिङ पास गरेछ, नोकरी जोइन गरेछ क्या, जागिर खानलाई नि थालेछ। अब जागिर पनि भयो, पढाइ पनि भयो भनेपछि बिहे गर्नु पर्यो भनेर सत्यभामाको हात माग्न पुगेछ बिहेका लागि नि। तर सत्राजितले भनेछ, कहाँ तिमी 50,000 महिनामा थाप्ने, कहाँ 8 भार सुन भित्रिने घरकी छोरी, लेबल मिल्दैन हैन त। त्यो तिमीले तिम्रो एक महिनाको तलबले मेरी छोरीका जुत्ता त आउँदैनन् हैन। आजभोलि एउटा फोन पनि 60 लाखको आउँदो रहेछ नि त कुन हो हैन। उस्तै त्यस्तै साधारण परिवारको जिन्दगी चल्छ त्यसले, 60 लाखमा हेलो हाईमा सक्छ। घडी अरे त्यो अस्ति एउटाको बिहे भएको थियो इन्डियामा, हो घडीको आएको थियो नि, कति करोडको पो भन्दै थियो, 60 करोड, त्यो पनि आइसी। यता कन्भर्ट गर्ने भने त के के हो के छोडिदिउँ अब, त्यस्तै हो। यस्ता पुराण कति लाग्थ्यो होला हैन। भागवत भगवानको लु साँच्चै हराएछन् है आज चाहिँ, अब सकिँदै गएको रहेछ।
भक्त र भगवानको
जय जय हो।
यति भए पुगिहाल्छ नि। लेबल मिलेन भनेर छोरी दिएर होइन रहेछ। पछि जब न्युज आयो कि त्यही सत्यभामा कृष्णलाई विवाह गरेर दिए भन्दाखेरि बडा टेन्सन भएछ, झन्डै डिप्रेसनको दबाई खानुपर्ने भएछ क्या त्यो कृतवर्मा शतधन्वा त नि। म कन्या केटो पढे लेखेको जागिरे जाँदा चाहिँ लेबल मिलेन, अनि दोडीमाथि थपेर त्यसरी दिँदा चाहिँ लेबल मिल्यो। ए पैसाको अगाडि त केही पो नहेर्दो रहेछ त मान्छेले। भागवतको द्वादश स्कन्धमा त्यही लेखिया छ, कलियुगमा त्यही हुन्छ है, पैसो बोल्छ है भनिया छ। जसको छ नि उसले जे गरे पनि चल्छ, उसलाई त जेल पनि हुँदैन पो भन्छ त। किन त्यो जेलरको पनि टेबल मुनिबाट यसो हात छिरायो भने त मक्खै हुन्छन् होइन। अनुसन्धान बस्छ, टोली एउटा गठन हुन्छ, त्यहाँबाट हराउँछ, सकियो। के गर्ने त, यति बेला मौका छ, ज्वाइँची गएको रहेछ टुरमा भनेपछि यसलाई छोड्नु हुँदैन। दुईजना पार्टनरसँग उसले हात मिलाएछ। को को भन्दा अब एउटा त ज्वाइँ पार्टीको चाहियो नि त, ज्वाइँका पक्षको कहाँ छ के छ खबर बुझ्नु पर्यो। त्यसो हुनाले अब त्यो पक्षमा को छ त हाम्रो पार्टीमा आउने खालको खोजी गर्दा अक्रूरलाई देखेछ, अलि सिधा साधा जो होचो ती सिउरियो होइन त, फसे अक्रूर। अक्रूर र कृतवर्मालाई साथी बनाएर रातारात गएर मणिहरण गर्नका लागि सत्राजितको हत्या गरे। सत्यभामाले देख्दा देख्दै सत्राजितको हत्या भयो, मणि लिएर गए यिनीहरू। अब हेर्नुहोस् है त्यो मणिले के के गर्दैछ, कतिवटाको मलामी पठायो होइन त। खबर पुग्यो उहाँ, भगवान श्री कृष्णले सुन्नुभयो, ओहो होइन हो, हुन थालेपछि त एक माथि अर्को, अर्को माथि अर्को, यी घटनै घटना। अब यता सबै आफ्ना पाण्डवहरू डढे भन्ने खबरले यहाँ आइपुगिया मात्रै छ, उहाँ ससुराबा गए अरे। अब छोरा छैनन् भनेपछि त ज्वाइँको काम खुलो नि त, उहाँ जानै पर्यो। एनी how बलरामजीलाई साथमा लिएर निस्किनु भयो। यता उनले पत्तो लगायो, किन अक्रूरसँग आयो नि त समाचार कि द्वारिकाधीश आउँदै हुनुहुन्छ भगवान। सुन्ने बित्तिकै अब गर्ने के? शतधन्वाले भनेछ हेर, सिधा सिधा अनुसन्धान बस्ने बित्तिकै शङ्का मतिर आउन सक्छ, किन कुनै दिन छोरी माग्न गएको थिएँ म, सीसीटीभी क्यामेरा चेक हुन्छन्, को आयो को गयो के भयो भन्ने कुरा खोजी हुँदै जाँदा मतिर शङ्का हुन सक्छ। त्यसो हुनाले यो मणिलाई कृतवर्माले राख। कृतवर्माले हात उठाए, आगोमा हात हालिँदैन। अक्रूर बरु अक्रूरतिर कसैको ध्यान जाँदैन, किन अक्रूर भनेका त कृष्णकै पक्षका हुन् नि त, उतातिर कसैको ध्यान जाँदैन। लौ न त अक्रूर पनि मक्ख, दिनको 8 बार आउने परो अब चाहिँ भन्दैछन्। अक्रूरले मणि लिएर जानुभएछ काशी बनारसतिर नि, अनि यता त्यो शतधन्वा चाहिँ भागेर यहाँ जनकपुर आइपुग्या रहेछ, मिथिलाञ्चल। त्यहाँ आएर सुदर्शन चक्रद्वारा उसको उद्धार गरियो, तर मणि छैन। बलरामजीलाई भगवानले यसो गएर मणि खोजे जसो गरेर भन्नुभएछ, दाजु वृथा हत शतधनुर्मणिस्तत्र न विद्यते, यो शतधन्वा बेकारमा मरेछ, मणि त यहाँ छैन। बलरामजीले भन्नुभयो, मलाई रिसा भन्छौ, आज अनुहार हेर्दैछु म कृष्ण तिम्रो, आफूलाई परेपछि थाहा पाउँछौ, आफ्नो ससुरालीको म्याटर आएपछि त यसो सोधी खोजी नगरी डाइरेक्ट गोली, तिमीसँग हिँडियो भने गाह्रै हुने रहेछ। यसो गर, अब तिम्रो ससुरालीको म्याटर हो, तिमी सल्भ गर। यो बिचमा एकछिन म दुर्योधनले अस्तिदेखि बोलाएको चिया कफी भन्दै थियो, आज पुगेर आउनु पर्यो। यतै आएको बेलामा दुर्योधनसँग भेट्न बलरामजी हस्तिनापुर जानुभयो। भगवान श्री कृष्णलाई राम्रोसँग थाहा छ मणि कहाँ छ भन्ने कुरा। त्यहाँबाट डाइरेक्ट ट्रेन बनारस सिधा पुग्नुभयो। अक्रूरजी यज्ञमाथि यज्ञ गर्ने क्या, ब्राह्मणहरूलाई बोलाउने, दिनभरि यज्ञ गराउने अनि दक्षिणामा सुवर्ण दान गरिदिने। ब्राह्मणहरूको सुन कटाई भन्छ नि, चाँदी कटाई, यहाँ त चाँदी भन्दा मास्तिर छ। भगवान जानुभयो, ननु दानपते न्यस्तस्त्वय्यास्ते सतधन्वना स्यमन्तको मणि श्रीमान् विदितः पूर्वमेव न। हे दानपति महाराज, फुपूको श्राद्ध कसको धन भन्छौ नि, अर्काकै धन अर्काकै श्राद्ध। यो दान पनि के दान, अर्काको ल्याएर देखावटीपन। दान भनेको त आफ्नो मेहनतले कमाएको चिज वस्तु कसैलाई दिनु पो दान हुन्छ त, हैन त? यो त मात्रै तिम्रो पाखण्ड हो, दम्भ हो। अक्रूरले हात जोड्नुभयो, लज्जा बोध गर्नुभयो, प्रभु के गर्ने, बुद्धिले बेला बेलै ठाउँ छोड्दो रहेछ। बार बार क्षमा याचना गर्नुभयो। अब लगेर मणि राजकोषमा जम्मा गरियो। एकदा पाण्डवान् द्रष्टुं प्रतीतान् पुरुषोत्तम इन्द्रप्रस्थं गतः श्रीमान् युयुधानादिभिर्वृतः। अब यो घटना पछाडि एक दिन फेरि अस्ति, अब अस्तिको भेटघाट चित्तबुद्धो भएन नि त, पुग्ने बित्तिकै दौडिएर आउनु पर्यो, फेरि पाण्डवहरूसँग भेट्न भनेर जानुभएछ दलबलका साथमा। तर आज युधिष्ठिरले साह्रै चित्त दुखाएछन्, के गर्ने कृष्ण, आजभोलि यो सम्बन्ध पनि फेसबुकमै सीमित भयो, हो नि, मोबाइलले सम्बन्ध हरायो, सकियो, न कसैसँग कसैको बोल्ने समय छ, हैन? मैलाई हेर्नु, यहाँ बसुन्जेल यहाँ बोल्छु, यहाँबाट उत्रिने बित्तिकै अब यसको मिक्सिङ गरो, कुनै के गरो, गर्दा गर्दा राति 11 बज्छ, लगेन त मोबाइलले टाइम सकियो। एकापट्टि ओछ्यानमा सुतेर श्रीमानले मेसेज पठाउनुपर्छ, बुढी सुत्ने बेला भएन, उताबाट रिप्लाई आउँछ एकछिन ल म एउटा सिरियल हेर्छु, म सुतिहाल्छु, सुत्दै गर्नु। किन बोलियो भने सुतिया छन् छोराछोरी, मेसेजको थ्रु कुरा हुन्छन्। अब फेसबुकमा त झुन्डिया छन् 5000 फ्रेन्ड, पर्दाखेरि एक गिलास पानी भेटिँदैन, सकिएन त संसार, फोनले लगेन, न कसैको कसैकामा आइजाइरह्यो, न इष्टमित्र। पहिले पहिले यो चाडबाड दसैँ तिहार अर्कै हुन्थ्यो नि त रमाइला, अहिले छ त त्यो रमाइलोपना कहाँ गयो? सब आफ्नो आफ्नैमा बिजी लगिदियो यसैले सबैलाई। फेरि बनाउनेवालाले कस्तो चाहिँ बनाइदिएछन्, उम्रेदेखि खुम्रेसम्मकालाई मनपर्ने के, होइन? जन्मिन पाएको छैन, मोबाइल चलाएर राखिदियो भने एकरो हुन्छ। अनि आमालाई पनि सजिलो, यसो गराइदियो, आफ्नो आफ्नो काम गरिरह्यो। नभए त अब उसलाई खेलाउनु पर्यो, घुमाउनु पर्यो, अनि 2-3 वर्षको भएपछि अनि चस्मा लगाइदियो आफूभन्दा ठुलो, होइन? जानुभएको युधिष्ठिरले साह्रै गुनासो गर्नुभयो, उही दाजुभाइ नामका त रहेछौँ नि, हामी कामका त होइन रहेछौँ। किन दाजु केमा यत्रो तगडै आयो त हौ, केमा चित्त बुझेन? बुझोस् कसरी, घरमा 3वटी बुहारी भित्रिआएछौ, खै त दाजुलाई सम्झ्यौ एउटामा पनि? दाजु साँच्चै भन्नुपर्दा अब हजुरलाई के लुकाउनु, तिनटै बिहे भो भए, तर कसरी भए त्यो मैलाई थाहा छैन। अब पहिलो चिठी आयो, बेहुलो अर्कातिरबाट पनि आउँदैछ भनेर, अब यता कार्ड बाँडौँ न त भन्दा कन्फर्मै थिएन कि आफ्नो हुन्छ कि अर्काको हुन्छ भन्ने कुरा। त्यो त गइयो, गएपछि नभन्दै भयो, सक्सेस भइयो। ल्याइसकेपछि अब त्यो कता के गर्नु? दोस्रो मणि खोज्न जङ्गल पसेको, श्रीमती बिहे नगरिकन मणि नपाइने भयो। त्यो जङ्गलबाट कता नो नेटवर्क छैन फेरि त्यहाँ, न एनसिएलले काम गर्ने न एनटिसी, कसलाई फोन गर्नु कसलाई बोलाउनु, सकिहाल्यो। तेस्रो ससुरा भाइ रातारात किडन्याप गरे, ओके भन्ने बित्तिकै हात पक्राइदिइहाले, सकि त हाल्यो। तर चिन्ता किन गर्नुहुन्छ, अहिले त सुरुवात छ हैन, त्यो पनि हजुरको गुनासो मेटाउने पनि व्यवस्था मिलाउला कुनै दिन। अर्जुनलाई लिएर भोलिपल्ट वनविहार गर्नको लागि भगवान निस्किनु भएछ।
कालिन्दी तटमा, यमुनाको तटमा एउटी श्वेत वस्त्रधारिणी नारी यमुनातिर फर्किएर बसेकी छिन्। यसरी परबाट देख्नुभयो भगवानले, चिन्नु पनि भयो, तर डाइरेक्ट भन्न अलि अप्ठ्यारो भयो। अर्जुनलाई पठाउनु भएछ, हैन अर्जुन जाऊ जाऊ, बुझ बुझ के हो। बीच जंगलमा एउटी नारी खोलातिर फर्केर बसेका छिन्, भर्खर एसई सकियो भन्ने सुनिँदै थियो, हैन? के हो के हो नि, बा कसैले फेसबुकमा ब्लक पो गरिदियो कि? आजभोलि त धेरै ठुलो चाहिँदैन नि त इस्यु, त्यत्रो सानो इस्युमा पङ्खामा झुन्डिराखेका हुन्छन् अरे। चित्त सानो भयो क्या, त्यो आत्मबल कमजोर भयो, हामी कमजोर भयौँ हरेकतिरबाट, आफूले आफूलाई कमजोर बनायौँ। अर्जुनले पनि यसो गएर विचार गरेको होइन, यी ब्लक खाएर बस्या जस्तै त छैनन्, यो बसाइले त अर्कै कुरा याद दिलायो। र पनि सोद्धा के बिग्रिन्छ र सोधे अर्जुनले, का त्वं कस्यासि श्रोणी कुतोऽसि किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्तिं सर्वं कथय शोभने। देवी का त्वं, तिमी को हौ? कुतः असि, कहाँबाट यहाँ जंगलमा आयो? कस्या असि, कसकी छोरी हौ? किम चिकीर्षसि, के इच्छा लिएर यहाँ बस्या छौ? तिम्रो बसाइ हेर्दा त यस्तो लाग्छ मानो मन्ये त्वाम पतिम इच्छति, बिहे होस् भनेर पो यहाँ पूजा के अरे तपस्या गर्न बस्या हो कि जस्तो उमेर पुग्या त्यस्तो लाग्यो। उहाँले भन्नुभयो साह्रै राम्रो जान्नुभयो, हो म बसेकी तपस्या गर्ने हो, बिहेकै लागि हो। सूर्यकी छोरी हुँ, नाम मेरो यमुना, बसामी यमुना जले, कालिन्दी नाम, बस्छु यमुनाको भवन जलभित्र, पानीमा जलपरी होइन होइन, निर्मिता भवने पित्रो, मेरा बाले जलमहल बनाएर दिएको छ, म यहीँ बस्छु। एहे लु ठ्याक्कै ठाउँमै पुगिएछ देवी। अब यसो पत्र पत्रिका हेर्ने गरेका छ कि छैन, समाचार खबर, महाभारत युद्ध विजेता गाण्डीव धनुषधारी अर्जुन तिम्रा अगाडि छ देवी, के छ विचार? साँच्चै पतिकै लागि गरे हो तपस्या भने त I am ready. कालिन्दीले भन्नुभएछ म राम्ररी चिन्छु, अर्जुनलाई पनि चिन्छु, भीमको पनि कुण्डली मसँग छ, युधिष्ठिरलाई पनि चिन्छु, नकुल सहदेव सबैलाई चिन्छु, तर मैले तपस्या गरेको चाहिँ कसका लागि हो भन्दा विष्णुम वरेण्यम वरदम तपः परममास्थिता, मैले त भगवान श्री कृष्णका लागि तपस्या गरेको। बिचारा अर्जुन फेल भइदिए क्या है। लौ न त अब पालो कृष्णकै चल्या रहेछ, बृहस्पतिको, शुक्रको, सिद्धाको होइन, लहरै चल्या रहेछ। ल ठिक छ देवी, जसका लागि तिमी बस्या छौ उनी मसँग छन्, हिँडेर जाउँ। ल्याएर भगवानलाई जिम्मा लगाए, प्रभु यी पनि हजुरकै लागि रहेछन्। भगवानले लिएर आउनुभयो। युधिष्ठिरले सोधे कसलाई लिएर आयो, कहाँबाट? भगवानले भन्नुभयो दाजु हजुरको गुनासो अब मेट्ने बेला भयो, घर पक्ष वर पक्ष दुवै सम्हाल्नु पर्यो। यिनी कति नम्बरमा परिन्? गन्दै जानु होला है। रुक्मिणी, जाम्बवती, सत्यभामा, यिनी कालिन्दी, हैन त? समय व्यतीत भएर गयो। राजाधिदेव्यास्तनया मित्रविन्दां पितृस्वसु प्रसय्य हृतवान् कृष्णो राजन राज्ञां प्रपश्यताम्। बिन्द र अनुबिन्द नाम गरेका दुई राजकुमार, उनीहरूकी बहिनी उनीहरूको के अरे जसको नाम मित्रविन्दा, भरिसके दुर्योधनतिर दिउँ दिउँ हुँदै रहेछन्, तर मित्रविन्दाको इच्छा चाहिँ भगवानलाई पाए हुने, मन मनमा इच्छा। जब इच्छा उनको त्यस्तो छ भने भगवानले किन अधुरो छोड्ने? प्रसह्य हृतवान कृष्ण, युद्धमा अरूलाई परास्त गरेर भगवानले मित्रविन्दासँग पञ्चम विवाह गर्नुभएछ। नग्नजित नाम कौशल्य आसीत राजाति धार्मिक, तस्य सत्या भवत कन्या देवी नाग्नजिति नृप। अर्की एउटी कन्या जसको नाम नाग्नजिती पनि भनिँदो रहेछ, सत्या भनी भनेर भनिएको छ यिनलाई, कौशल नरेश नग्नजितकी कन्या। अब यिनको इच्छा भगवानसँग बिहे गर्ने भएछ, तर मनमा डर पनि पसेछ कि आफूभन्दा पहिले छवडी आइसके, अरे हे भगवान के हो यसो, अब के गरौँ कसो गरौँ। फेरि यिनको चाहिँ स्वयंवरमा शर्त राखेको रहेछ, कस्तो भन्दा नि 7वटा दुर्छे गोरुहरू, एकदम तिखा तिखा तिखारिएका सिंह भएका, छेउ पर्नै नदिने कसैलाई, वीर गन्ध असहान खलान, बडा मूर्ख स्वभावका नि, कोही छेउमा पर्यो कि पण्डाल कटाइदिइहाल्ने। अनि शर्त यो राख्या रहेछ, जसले 7वटा गोरुलाई नाकी लगाउँछ उसलाई छोरी दिने, लगभग लगभग ज्वाइँसँग कोमामा भेटघाट गर्ने उनको प्लान होइन त। हर कोही राजकुमार अङ्गभङ्ग भएर बसेका छन् आएर त्यहाँ, कोही ढाडमा काम्रो लाएर बसेका छन्, कसैको देब्रे गयो कसैको दाहिने गयो होइन, कसैको हात झुन्डियो कसैका गोडा खुस्किए। भगवान आउनुभयो, 7वटा रूपमा प्रकट भइदिनु भयो। मानौ दुईतिरै काम सजिलो भयो, एक त यता काम गर्न सजिलो, अर्को उता एन्सर पनि दिँदै हुनुहुन्छ। देवी टेन्सन किन लिन्छौ, जतिवटी छौ त्यतिवटा बन्न आउँछ त होइन। जानुभयो, जसरी केटाकेटीले खेलौना खेल्छन् बाँधेर त्यसरी नै नाकी लगाइदिनु भयो। शर्त अनुसार छैटौँ विवाह यसरी भगवानले सत्यासँग सम्पन्न गराउनु भयो। श्रुतकीर्ते सुताम भद्राम उपये मे पितृस्वसु। श्रुतकीर्तिकी कन्या भद्रासँग सप्तम विवाह सम्पन्न गराउनु भयो भने मद्राधिपति कन्या लक्ष्मणाको सँग अष्टम विवाह। यिनीहरू 8वटा जो विवाह भए यी अष्टपटरानी भनेर भनिए। अब एकछिन फेरि गीतातिरै जानुपर्छ। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ कि हे अर्जुन, यो दुनियाँ चलाउनको लागि 8 प्रकारको प्रकृतिको आवश्यकता पर्छ। भिन्ना प्रकृति अष्टधा हो। यी 8 पटरानीहरू भनेका यही 8 प्रकारको मूल प्रकृति रहेछ। अब जम्मा बाँकी कति बिहे? मात्रै 16,100, 8वटा त भए। अब यो 16,100 चाहिँ मात्रै किन भन्दा यो होलसेलमा भएको, एकै ठाउँमा, यो भिन्न भिन्नै होइन, एकै ठाउँमा। कहाँबाट कसरी? एउटा दुष्ट स्वभावको व्यक्ति रहेछ जसको नाम भौमासुर। के नाम थियो अरे? हो, त्यही गुरुजीले भनेकै भौमासुर है। कहाँबाट कसरी उत्पन्न भएको रहेछ यो भन्दा, जति बेला वराह भगवान धरतीको उद्धार गर्न जानुभएको थियो, लिएर आउँदै हुनुहुन्थ्यो, त्यो परिश्रमले गर्दाखेरि भगवानको पसिना चुहिएछ धरतीमा, जहाँबाट बालक जन्मियो। जन्मिन्छन् नि पसिनाबाट जन्मिएका, कुदिराखेका हुन्छन् नि टाउका हुँदी, बेला बेला यसो हेरी माग्छौँ, त्यो पसिनाबाट जन्मिने हो। त्यो बालक जन्मियो, भगवानले थाहा पाउनुभयो अनि धरतीलाई भन्नुभएछ, देवी यो गलत समय भयो, म रिसाएको बेलामा चुहिएको पसिना जसबाट बालक जन्मियो, भोलि गएर यो बालकको स्वभाव असुरको जस्तो होला, काहीँ यस्तो नहोस् भोलि मेरै हातले के के जाति बन्दोबस्त मिलाउनु पर्यो भने त। त्यति बेला धरतीले भने रहेछिन् कि हे प्रभु, जस्तो सुकै भए पनि अब छोरो हो, मैले मलाई नसोधी मेरो विमतिमा चाहिँ केही नगरिदिनु होला है भने रहेछ। यही बालक जब पछि गएर हुर्किएर एकदम उद्दण्ड भयो, दिग्विजयको क्रममा हिँड्दाखेरि जति पनि राजाहरूलाई युद्धमा हरायो, सब ती राजकन्याहरू जबरजस्ती अपहरण गरेर लगेर जेलमा बन्द गर्दो रहेछ। 16,100 बनाएको रहेछ। उसको टार्गेट चाहिँ के रहेछ भन्दा 20,000 बनाएर एकैचोटि बिहे गर्ने, गिनिज बुकमा नाम लेखाउने, होइन त? छुट्टै उसको नगर प्राग ज्योतिषपुर, कोही भित्र छिर्न नजाने।
चार चारवटा पाँच पाँचवटा सुरक्षा घेरा, गिरिदुर्गै, शस्त्र दुर्गै, जल अग्नि अनिल दुर्गम। पहिला त उपत्यका चारतिरबाट पहाडले घेरिएको, हाम्रो काठमाडौँमा जाने त बाटो छ नि, तर त्यहाँ त बाटो पनि छैन अरे। सिस्टम कस्तो भन्दाखेरि सेन्सर सिस्टम क्या, त्यो राज्यको कोही नागरिक बाहिर जानु पर्दा आइडी, जस्तो सपिङ कम्प्लेक्समा एयरपोर्टमा त्यो अटोमेटिक ढोकाहरू हुन्छ नि, मान्छे जाँदा सट्ट खुल्ने, मान्छे छिरिसकेपछि आफै बन्द हुने हो। त्यस्तै राज्यको त्यति बेलाको कस्तो त्यो युग थियो होला वैज्ञानिक, गिरिदुर्गै शस्त्र दुर्गै, त्योभन्दा बाइचान्स कसैले त्यो पार गर्यो, नक्कली आइडी बनायो, त्यो भित्र जाने बित्तिकै अटोमेटिक शस्त्र चल्छन्। फेरि अब यदि त्यो राज्यभन्दा बाहिरको कोही व्यक्ति बिना अनुमति जाँदैछ भने जल अग्नि अनिल एक एक यी सुरक्षा घेराहरू छन् भित्र। त्यहाँ जानुपर्ने भयो, तर त्यहाँ जानु पर्ने भएपछि अब एउटा बहाना चाहियो के, भगवान एक दिन जानुभएछ स्वर्गमा, यत्तिकै यसो घुमघाम हावापानी हेर्न जानुभयो। देवमाता अदिति बडा खुसी भएर भगवानको स्वागत गर्नुभएर कल्पवृक्षको पुष्प ल्याएर भगवानलाई दिनुभएछ। स्वर्गबाट आउँदा हातैमा फुल आयो, भगवानले ल्याएर रुक्मिणीलाई दिनुभएछ, लाउ देवी यो स्वर्गको कल्पवृक्षको पुष्प हो। एकछिनमा उता सत्यभामासँग भेट्न जाँदा त उहाँ त फुलेको रोटी जस्तै भएर बसेका छिन्। राम्रो राम्रो त कहाँ यता आउँछ, मासला घरमा पुगिहाल्छ नि, यहाँ त उही चिया पाएको भन्ने न हो, उतै जानु नि उतै खानु नि। किन के भयो देवी, किन यति धेरै फुल ल्याएर, कता कताबाट के के चिज ल्याएर त्यता थन्क्याएको छ अरे त कल्पवृक्षको पुष्प। खै त यता यता त उही रित्तै हात चिल्लो। भगवान्ले भन्नुभएछ देवी आज भोलिका केही न कामकाले त जुन तारा ल्याइदिने कुरा गर्छ हैन, उस्तै पऱ्यो भने भरेको सिलिन्डर नानी परबाट लेले सिँढीमुनि छ भन्यो भने दुईजना चाहिन्छ सिलिन्डर बोक्न नि। तर आहा सुरु सुरुमा गफ यस्ता आउँछन्, ए तिमी भन मात्रै जुनै ल्याइदिउँला तारै ल्याइदिउँला भन्दै टिकटक बनाउँछन् नि हैन। सत्यभामालाई भगवान्ले भन्नुभएछ तिमी भन मात्रै न, फुलको के कुरा गर्छौ, रुखै ल्याइदिउँला। आजभोलि पनि सत्यभामा जस्ता चाहिने रहनका लु ल्याएर हेर त भनेर नि, लु ल्याइदिनुहोस् न त, ल्याइदिनु के हिँड न आऊ बस ब्याक सिटमा, आफ्नो पर्सनल एयरलाइन्स छँदैछ गरुड, सिधा गरुडारूढ बन्नुभयो, पछाडि राख्नुभयो सत्यभामालाई, टेकअप गर्यो डाइरेक्ट स्वर्गको बगैँचा गएर चाहिँ कल्पवृक्ष उखेल्नु भएछ। इन्द्र रिसाए, अर्काको कोठेबारीमा सोध्दै नसोधी पसेर त्यो रुख बिरुवा उखेल्ने को भनेर वज्र चलाए। भगवान्ले वज्र समातेर लगेर इन्द्रलाई थन्क्याउन दिनुभएछ। यो केटाकेटीको खेलाउना हो न, यो त वज्र प्रुफ हो, काम गर्दैन तिम्रो वज्र, खेर मात्रै जान्छ, समयमा चलाउनु राख भनेर दिनुभएछ। हो त्यही भएर पनि कसैका बारीमा नसोधिकन पस्नु हुँदैन है भन्ने चलन थियो नि पहिले पहिले, आजभोलि पो अब हराए त हैन। अब जब फर्किएर आउँदाखेरि भगवान्ले रिङ रोड युज गर्नुभएछ, उताबाट प्राग ज्योतिषपुरतिर हुँदै हुँदै आउने प्लान गरेर त्यता लाग्नुभयो। अब तल जतिसुकै सुरक्षा घेरा हुने त उहाँ त माथिबाट जानुभयो हैन, सिधा गएर एन्ट्री गेटमा तल अब ल्यान्डिङ भयो। पहिलो नम्बरमा सीसीटीभी फुटाइदिनु भएछ भगवान्ले। ए अचम्म, त्यति बेला पनि सीसीटीभी। मुर नाम गरेको दैत्य रहेछ, जसका 5वटा टाउका 10वटा आँखा। उसको ड्युटी के त भन्दा बीच गेटमा एउटा पोखरी बनाएर अनि त्यहाँ बस्दो रहेछ, अनि टाउका चाहिँ बाहिर निकालेर नि उसको ड्युटी हेर्ने, को आउँदैछ को जाँदैछ, त्यही त हो नि सीसीटीभीको काम हैन। गर्मी धेरै लाग्दो रहेछ क्या त्यसलाई, त्यही भएर भैँसी हाल बसे जस्तो बसिराख्नु पर्ने। पहिलो नम्बर भगवान्ले त्यही फुटाइदिनु भयो, त्यही भएर भगवान्लाई भनिन्छ आजभोलि मुरारी भगवानको। सीसीटीभी फुटेको पत्तो लाउने बित्तिकै भौमासुर रिसाएर आयो, बाण हान्न थाल्यो। भगवान एकदमसँग गरुडमा सवार भएर दायाँ बायाँ भएर तर्किन थाल्नु भएछ। अगाडिबाट बाणमाथि बाण हान्छ, भगवान केही चलाउनुहुन्न, मात्रै जोगिनुहुन्छ। जोगिँदा जोगिँदै एउटा बाणले त सत्यभामाको त्यो नयाँ ब्लाउज च्यातिदिएछ, बाउलो त्यो पान पाते नि डिजाइन उछिट्याइदिएछ। सत्यभामा त रिसाउनु भएछ, अरे प्रभु, यो मूर्ख अपराधी अगाडिबाट बाणमाथि बाण हानिराखेको छ, अनि हजुर चाहिँ किन एक्सर्साइज गरे, मारिदिनु यसलाई। बस गृह मन्त्रालयको अर्डर यही पर्ख्या। किन सत्यभामा भनेकी भूमिकी अंश रहेछिन्, अनि अस्ति भूमिलाई वचन दिएको थियो नि त, मैले केही नभनुन्जेल केही नगर्नु है भनेर भूमिले बाँधेको थियो वचनमा। आज सत्यभामाको वचन आज्ञा पाउने बित्तिकै तुरन्तै सुदर्शनले काम गरिदिइहाले। उति बेलै बिदा भयो भौमासुर। अब यसले बन्दी बनाएर राखेका ती 16,100 जो कन्याहरू थिए उनीहरूलाई बन्धन मुक्त गरिदिनु भयो भगवान्ले। देवी हो, अब तिमीहरू स्वतन्त्र स्वच्छन्द छौ, आफ्ना घर जान सक्छौ। ती कन्याहरूले हात जोडेछन्, सरकार कुन मुख लिएर जाने, समाजले के बाँच्न दिन्छ? मुखिन्जेली त कठैबाट बिचरा हेर आइछिन् नि, धन्न यत्रो वर्ष कसरी बितायो दिन, धन्न बाँचिछौ मुखिन्जेली के। अनि तिनै आमै बाहिर गएर चप्पल लाउँदै के किच्च परेर बसिया छ भित्र, लाज पचे कि यत्रो वर्ष फल्ना कहाँ बसेर आएकी नि त्यो, हो कि होइन भन्नु त चल्छ कि चल्दैन? कैँची जिउन दिँदैन हाँसेर यो समाजले, कसैलाई लडेकालाई उभिन दिँदैन, खुत्रुकै पछारेरै छोड्छ नि त। या त हामीहरूले मर्नुपर्छ या त गलत बाटो जानुपर्छ। होइन भने प्रभु एउटा निवेदन, हजुरकै राजदरबारमा कुनै दासीको काम दिनुहोस्, त्यसमा हामी तयार छौँ, तर फर्किएर हामी संसारमा जान योग्य छैनौँ। भगवान्ले भन्नुभयो, जसलाई दुनियाँले चिन्दैन नि तिमीहरूलाई दासी के म रानी बनाएर राखौँला नि। दुनिया के सताए लोग यहाँ सीने से लगाए जाते हैं, दरबार में बंसी वाले के दुख दर्द मिटाए जाते हैं। दुनियाँले जसलाई ठुक्राइदिन्छ त्यसलाई भगवान्ले सजिलै अपनाइदिनुहुन्छ। किन? जबसम्म दुनियाँले अपनाएको हुन्छ तबसम्म हाम्रो यो मूर्ख बुद्धि त्यतातिर जाँदैन नि त, फेरि भगवान्सँग जोडिँदैन। जुन दिन चारतिरबाट ठोकर खान्छ अनि त्यति बेला चाहिँ अनि मन्दिरतिर गएर परमेश्वर होइन, अनि बल्ल चेत खुल्छ। एउटै लग्न मुहुर्तमा 16,100 अलग अलग यज्ञ कुण्ड बनाएर अलग अलग रूपमा प्रकट भएर भगवान्ले ती 16,100 कन्याहरूको पाणी ग्रहण स्वीकार्नुभयो। कसरी सम्भव हुन्छ भन्छौँ नि, हस्पिटलमा हेरौँ न आजभोलि यो दुनियाँमा एउटै समयमा अलग अलग रूपमा भगवान आउँदै हुनुहुन्छ कि हुनुहुन्न त्यो जीवात्माको भित्र, होइन त? यहीँ पण्डालमा हेरौँ त, हामी प्रत्येक भित्र त्यो ईश्वर छ कि छैन? अलग अलग छ नि, छ नि, अनि नै हामी चल्दैछौँ, नभए यसको कुनै अस्तित्व हुन्छ? हो, यसरी अलग अलग रूपमा भगवानले प्रकट भएर 16,108 विवाह सम्पन्न गर्नुभयो द्वारिकाधीश भगवानको। तर मैले हिजो पनि भनेको थिएँ, केवल 16,108 मात्रै भगवानका विवाह होइनन्, यो त एउटा उदाहरण हो। यो विश्व ब्रह्माण्ड नै, विश्व ब्रह्माण्डको नै भगवान पति हो, नायक हो, स्वामी हो, मालिक हो। आउनुहोस् अब यी सम्पूर्ण विवाहहरूको एउटा होलसेल मङ्गल गीत, सबै विवाहलाई जोड्ने गरेको होइन, भगवान कृष्णका जति बिहे भए सबैमा नाचेको एउटा भजनमा है त। अनि त्यो पछाडि समय सम्भव भएसम्म अगाडिको चर्चा। भक्त र भगवानको
जय हो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ। ए कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा, कदमको रुखमाथि मुरली छ हातमा। गोकुलका कृष्ण तिमी ग्वालहरू साथमा, कदमको रुखमाथि मुरली छ हातमा। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
कृष्णचन्द्र भगवानको 16,108 भगवानका विवाह। उदाहरण, प्रत्येक रानीलाई अलग अलग भवन र प्रत्येक भवनमा भगवानको वास, नित्य निरन्तर सदा सर्वदा सधैँभरि। कसरी सम्भव छ? हजुर, हाम्रो जिन्दगी उदाहरण हो। यो हाम्रो शरीर भनेको भवन भन्छ। अब एकपल्ट बसेर भन्नु त, राधे राधे बसेर भनौँ ल। अब 10 मिनट जति बसौँ अनि त्यो पछाडि उठ्ने बेला भइहाल्छ। प्रत्येक रानीबाट 10-10 सन्तान, 10-10 पुत्र, एक एक कन्या, 11 सन्तान। सङ्कल्पको सृष्टि। कुनै समय कसैलाई मनाउने, कुनै समय कसैलाई फकाउने। गृहस्थ आश्रममा पनि भगवान त्यति नै निपुण, त्यति नै दक्ष। जसले दुनियाँ चलाउँछ उसलाई घर चलाउनु कुनै ठुलो कुरा होइन। प्रत्येकको घर चलाउने पनि त्यही ईश्वर हो, किन त्यो पनि उसैको घर हो। अगाडि गएर उहाँका सन्ततिको चर्चा गरिएको छ। जस्तो जस्तो भगवानको विवाह त्यस्तै त्यस्तै उहाँका सन्ततिहरूको पनि विवाह। प्रद्युम्न पुत्र अनिरुद्धको दुईटा विवाह, दुवै विवाहमा भयङ्कर झगडा। पहिलो विवाहमा बलरामद्वारा रुक्मीको उद्धार भयो, दोस्रो विवाहमा भगवान शङ्करजी र भगवान श्री कृष्णको नै युद्ध भयो, जो चाहिँ बाणासुरकी कन्या उषाको विवाह भएको थियो। एकदोपवनौ राजन जग्मुर्यदो कुमारका विहर्तुं साम्ब प्रद्युम्न चारु भानु गदादय। एक दिन यदुवंशी बालकहरू वन विहारको लागि भनेर निस्किएका रहेछन्। साम्ब, प्रद्युम्न, चारु, भानु, गद आदय भनेको छ, आदि गरिएका यदुवंशीहरू। त्यो भ्रमणको क्रममा क्रीडित्वा सुचिरम तत्र विचिनुवन्त पिपासिताः, तिर्खाए अरे। को तिर्खायो? को हो यहाँ अब? हजुर, अब लगभग लगभग अन्तिम अन्तिमतिर पुग्यौँ, थोरै ध्यान दिनु होला ल। एकपल्ट भन्नु त राधे राधे। यदुकुमारहरू, यदुवंशीहरू तिर्खाए, पानीको खोजी गर्न गए। कहाँ गएका थिए? त्यहाँ पुगेकै छैन। त्यति बेला तपाईँ बिजी हुनुहुन्थ्यो, म देख्दै थिएँ। वन विहार गर्न गएका थिए, वन भ्रमण गर्न गएका थिए, तिर्खाए, पानीको खोजी गरे, रिङ भत्किएको इनार देखेछन्। पक्कै पानी त होला भनेर गएर हेर्छन्, पानी त छैन, तर त्यो भित्र एउटा जीव फसिराखेको छ। कृकलासम गिरिनिभम भनेको छ। कृकलास भनेको त छेपारो हो है, तर पर्वत जत्रै भनेपछि त यो गोहरो रहेछ भन्नेतिर जान्छ क्या कुरो। ठुलो खाले छेपारो, विकासै भनौँ न होइन, ठुलो जातको त्यति बेलाको। अब यसरी फसेको थियो अरे त्यहाँ। ती यदुवंशीहरूले निकाल्न धेरै प्रयास गरे, सकेनन् अरे। चर्मजै तान्तवै पासैर बद्ध्वा, डोरी छालाका डोलीहरूले बाँधेर जब बचाउन खोजे, अह सकेनन् अरे। भगवान श्री कृष्णलाई खबर पठाएछ कि यस्तो यस्तो कोही जीव अभर परिराखेको छ। भगवान श्री कृष्ण जानुभयो। हामी भन्छौँ नि, ए त्यो बायाँ हातको खेल, त्यस्तै भयो। तत्रागत्यारविन्दाक्ष भगवान विश्वभावन वीक्ष्य जहार वामेन तं करेण सलीलया। अरविन्दाक्ष कमल नयन भगवान तत्र आगत्य त्यहाँ आउनुभयो अनि तम भनेको त्यो फसेको जीवलाई वामेन करेण उज्जहार, देब्रे हातले सरक्कै निकालिदिनु भएछ। जहाँ भगवानको हातको स्पर्श पायो, हरायो त्यो गोहरो। त्यहाँ त बडा ह्यान्डसम व्यक्ति प्रकट भयो। भगवानले सोध्नुभयो हजुरको परिचय? उसले आफ्नो परिचय दियो। नृगो नाम नरेन्द्रोहम इक्ष्वाको तनया प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। हे प्रभु, कुनै समयको म राजा थिएँ, सायद हजुरको पनि कानमा पर्या हुनुपर्छ मेरो नाम। ओहो, भनेपछि बडा नामी थियो। एकदम हजुर। कुन फिल्डमा नाम कमाएका थियौ? पत्रकार थियौ कि नेता थियौ कि अथवा खेलाडी थियौ कि? नाम कमाउने त लगभग लगभग त्यस्तै छिटो हुन्छन् नि त। होइन होइन होइन, म दानी थिएँ। ए, के को दान गर्यौ अनि कति दान गर्यौ? सरकार, म दान गर्थेँ गाईको। अनि कति दान गर्यौ भन्नुभयो नि। यो प्रश्न चाहिँ फेरि यस्तै आयो जस्तो पानी दर्केका बेला कसैले सोध्यो एकान्छी कति थोपा झरे हेरेर भनेर भने जस्तो नि। पानी दर्किँदा, पर्दा होइन दर्किँदा आकाशबाट कति थोपा झर होला होइन। अनि यावत्यो सिकता भूमि, यो भुइँमा माटोको कण कति होलान् कसैले गनेर सक्छ? यावत्यो दिवि तारका, जति दिवी भन्छ आकाशमा तारका भनेको तारा, कसैले गनेर पार लाउँछ? कसले भनिदियो आकाशैमा 9 लाखै तारा भनिदियो, सकियो होला त नि भनौँ कुदो, अब पक्कै पनि गन्न सके हुँदैन नि त त्यो त असङ्ख्य। यावत्यो वर्षधाराश्च, वर्षाको जो धारा हुन्छन् थोपा, तावती अददाम स्म गा, त्यति गाई मैले दान गरेँ। ए भनेपछि 2 नम्बरी कमाई भन्ने बुझियो होइन त? अनि त्यही पनि गाई दान भनेपछि त जसले पनि गरेकै हुन्छन् नि त होइन? दाने गाई मैले हिजो अस्ति पनि भनेको थिएँ, बिचरा गुरु पनि त्यो पुछार समाएर सम्झिनुहुन्छ अरे क्या, बोकेर लैजाउँ कि डोरियाएर पुग्ने हो कि होइन, अब त्यस्तै ल्याइदिएछ होइन। आखिरी दान गर्न न हो, फोटो खिच्न पाए भइहाल्यो नि, ल गरे है भनेर फोटो खिचिदियो। होइन होइन होइन, त्यस्ता गाई दान गरे होइन मैले, पयस्विनी दुधारू गाई भनेपछि अन्तिम बेते लगभग पन्साइन्छ नि त। होइन होइन, तरुणी पहिलो बेतको युवावस्थाको गाई लात्ती हान्ने होला होइन। होइन होइन, शील रूपा, शील पनि भएको यानि कि स्वभावी अनि रूप पनि भएकी छानेर, अनि त्यति मात्रै नभएर रूप्य खुरा स्वर्ण श्रृङ्गी, सिंहमा सुन मडेर, खुरमा चाँदी लगाएर, रेशमी वस्त्र ओढाएर, अनि ब्राह्मणलाई पनि अलङ्कृत उसले रोजेका लुगा लगाइदिएर। यो होइन नि आजभोलिको जस्तो त्यो किन चाहियो लुगा भन्दा दान गर्ने, त्यसको क्वालिटी छुट्टै छ फेरि होइन। भरिसके आफूले जुन प्रयोगमा ल्याइन्छ त्यो चिज गरेको राम्रो हो नि त, कमसेकम दिएको प्रयोगमा आओस्। दिन चाहिँ झोला भरेर दिएछ, न हन मेर्नु न पोछा, त्यो काम न काजको नि, लगेर फ्याँक्नुपर्छ एकातिर। त्योभन्दा बरु म त भन्न थालेँ आजभोलि भयो नदिनु है, पर्याप्त छ भगवान्ले दिएको भन्छु। कहीँ लु रोज्नु भने ठिक छ, होइन भने ठिक छ। त्यो दिनेलाई पनि भार, लिनेलाई पनि भार, के गर्नु त्यो बिना कामको नि, उयो थुपार्नकै लागि। भनेपछि यत्रो गर्ने भनेपछि एक नम्बरको धनले त पुगेन, तिमी दुई नम्बरी मान्छे रहेछौ, कुरो बुझियो। नेता थियो होला, किनभने नेतालाई त फेरि क्विन्टलको क्विन्टल सुन आउँछ नि त होइन, थाहा पनि हुँदैन। पाइहाल्यो भने पनि के नै गर्छन् र, दुई चार दिन मिडियामा भाइरल हुन्छ, सकियो। चुनाव आउँदा नआउँदा बिर्सिन्छ, जनता हो। होइन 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 होइन, एकदम मेरो मेहनतको कमाई। ए अचम्म, सबै कुरा कायदाको भएको छ अनि बनिया छौ छेपारो, कसरी भयो यो सबै फेरि? सरकार, one mistake and game over. धेरै चाहिँदैन रहेछ नि त, गल्ती एउटा सानो भइदियो भने पनि काफी हुँदो रहेछ। के गल्ती भयो? अब यसको शैलीबाट लाग्दैछ यो दानको अभिमान होइन। अनि उसको नियम के रहेछ भन्दा प्रतिदिन उठेर बिहान पहिलो नम्बर नुहाई धुवाई गरेर गौदान गर्ने, अनि अरू काम गर्ने। अब ऊ त राजा हो, गाई खोज्न त हिँड्दैन, अब त्यो कर्मचारी छन् नि त, अब भाडामा काम गर्नेले त भाडैमा गरिदिन्छन् हजुर होइन, उनीहरूले त यसको लागि काम गरिदिने, गरिदिएको हो नि त, गरेको होइन, गरिदिएको। बिहान ऊ उठ्दाखेरि गाई तयार हुनु पर्यो थलामा, अनि गुरु पनि आइपुग्नु पर्यो। एक दिन गौदान गर्यो, पालो परेको रहेछ पोखरेल गुरुको, पात्रो बोकी ओरी आए, सङ्कल्प गरे, रोजेर गाई दानमा लिए गए। अब भोलिपल्टको पालो रहेछ फेरि गुरागाई गुरुको, अर्को गाई लिन नि, नम्बर गुरागाई गुरुको लागेछ। तर आज राति के भएछ, त्यो हावाहुरी अलि चलेछ, पोखरेल गुरुको त्यो दाम्लो अलिक मकाएको रहेछ, गाईले चुडाएछ। अब उसले त पुरानै थलो रोज्छ अरे नि त, छेउछाउ छ भने त। आएर फेरि पुरानै थलामा गाई बसिदिया रहेछ। अब भोलिपल्ट भयो गुरागाई गुरु दान लिन आए, अब यसो खाइलाग्दो गाई त्यही देखेँ, लु यसलाई चाहिँ निकालौँ होला हो कान्छा भने। कर्मचारी हो, उसले वास्तै गरेन, थबक्क तानिदियो, लगिदियो, दान गर्ने ठाउँमा पुर्याइदियो। अब एकदम खुसी खुसी आज पनि सङ्कल्प पढे, दान लिए, डोर्याएर जाँदै थिए।
उता बिचरा पोखरेल गुरु नयाँ बाल्टी लियो रे, आज पहिलोचोटि गाई दुहुन जाँदैछन्, कति दुध दिँदो रहेछ, हिजो आएको गाई हो हैन। जान्छन्, बाछो छ, गाई छैन। ए अचम्म, कता पस्यो नि त, कान्छीले मार्ने परे साग रोप्या छ पछाडि भन्थे, त्यता गयो कि कता गयो कि। हेर्दै हेर्दै बाटातिर आएका यता गुरा गाई गुरु पो कान्छा छोरालाई पछाडिबाट धपाउन लाउँदै डोर्याएर लाँदैछन् आफ्नो गाई, हिजो लान ल्याएको गाई। त्यो कानमा फेरि सेतो थोप्लो भएको हेरी हेरी ल्याएको थियो दाहिनेपट्टिको कानमा नि हैन। घोर कलियुग, घोर कलियुग, हेर बाहुन बिग्रियो, अर्काका थलाका गाई घिस्याउन लाज शरम लाग्दैन है गुरा गाई गुरु, के हो पारा? गुरा गाईको त फेरि प्रेसर त्यसै हाई हुने, दुर्वासा दुर्वासातिर गयो क्या। अब अहिले दान लिएर आउँदैछन्, यहाँ चोरीको आएर बिच बाटोमा आउँछ। अनि के भन्यो अरे बुद्धि बिग्रेका पोखरेल। अब त लडाइँ सुरु भयो उहाँ, को भन्दा को कम। होइन होइन होइन, हामी आपसमा वाद विवाद गर्नुभन्दा बरु जाउँ ठाउँमा गएर फैसला गरौँ, यो दान गराएको हो कि होइन। यो कुरा ठिक भन्यो, लु हिँड। गाई डोर्याएर फेरि पुगे नृगको दरबारमा। एउटाले भने भवान दाता, गुरागाई गुरु आज लिएर जाँदैछन् नि त, हजुर दाता हुनुहुन्छ, दान गरेको हो नि त यो अघि। अब मुखिन्जेली भनेपछि त कुरो सही हो, यसले दान गरेकै रहेछ। पोखरेल गुरुले भने भवान अपहर्ता, तिमी चोर रहेछ। त्यही दिए जसो गर्ने क्यामेराका अगाडि, अनि क्यामेरा अफ भएपछि थबक्कल फर्काएर लाने। कसले पो भन्थ्यो एउटा पहाडमा नि पुराण लाउँदाखेरि दिनै पछि 1000को नोट चढाउँथे अरे के, बेलुका हराउँथ्यो अरे, दिनभरि चढाए बेलुका गोजीमा लाए हिँडे गर्था अरे। त्यही न बिचरा उनले त्यो खुजुरा नभएर त्यसो गरे अरे भन्थे, पछि दिनको 100 रुपियाँको दरले चढाएका अरे। पोखरेलले नि भन्ने सुनाएको थिए, अब को हुन् पछि यहाँ सुन्छन् होला, हेर्छन् होला, जसले भनेको उहाँलाई थाहा हुन्छ। नामै चाहिँ नतोकौँ होइन, एकपल्ट बरु भनिदिउँ राधे राधे। हाम्रो जीवन गुरुले भने है, माललाई हिडन गरिदिएको। अब एउटाले भन्छ दानी, अर्काले भन्छ चोर। निर्णय दिन सकेनन्, भर्सक फकाउने कोसिस गरे। पोखरेल गुरुले छोडिदिउँ न त, अब त्यस्तै भयो, नहुनु भयो, मैले पनि जानेर होइन, अब यो कुन कर्मचारी त्यसको खबर भरे म लिन्छु, तपाईँ बरु यो एउटाको बदला 10वटाहरू लानु म दिन्छु, छोडिदिनु त्यो गुरागाई गुरुलाई लान दिनु। ए म केही नपाएर यहाँ भिखारी भएर आएको छु, दिन्छौ भने हिजो मैले लगेको गाई लान्छु, होइन भने चाहिएन तिम्रो गाई, पर्या छैन। आऊ गुरागाई गुरु तपाईँ अलि यता आऊ त, यी पोखरेललाई सम्झाउन नसकिने रहेछ। बरु तपाईँ भनेको अलि यसो हेर्दाखेरि पनि पढे लेख्या जस्तो लाग्छ। लु तपाईँ मानिदेऊ, तपाईँलाई 100वटा दिन्छु। अब गुरागाईको पनि नाकको सवाल छ, पर्या छैन के म चाहिँ भिखारी हुँ? दुईटा ढुङ्गाका बिचको तरुल भन्छौँ नि, फस्यो अब राजा। दुईटै को भन्दा को कम, पाखुरा सुर्का सुर्की गर्छन्। भइदिएछ त्यही समय चाहिँ त्यो राजाको अन्तिम समय, अट्याक भएछ क्या, बिदा भयो। माथि अब खातापाता हेरियो, पुण्य त धेरै गरेको छ, तर एउटा अपराध, त्यो पनि महा अपराधमा पर्दो रहेछ। फेरि ब्रह्मस्व, एउटा ब्राह्मणको सम्पत्ति कब्जा गरेर प्रयोगमा ल्याइयो भनेपछि धर्मराजले सोध्नु भएछ, तिमी पहिले पुण्यको फल भोग्छौ कि पापको? उसले पनि बुद्धि लगाएछ, होइन पहिले पञ्चगव्य खाएर पछि पञ्चामृत खाएकै जाति, होइन पहिले नै पञ्चामृत खायो अनि भरे पञ्चगव्य खाएर गर्दै हिँड्नु भने त त्यो त काम लागिएन नि त। पहिले म अशुभ कर्मको फल भोग्छु, लौ ठिकै छ झर। यति भनिदिने बित्तिकै हे प्रभु, मैले मेरो यो शरीर परिवर्तन भएको देखेँ, आफैले थाहा पाएँ र सिधा आएर यहाँ फसेको हजारौँ वर्ष भए। धन्य आज गएर त्यो मेरो दुष्कर्मको प्रतिफल मैले भोगिसकेछु। अब मलाई खुसी छ, ब्रह्मदण्डात् विमुक्तोहम, आज त्यो दण्डबाट म मुक्त भएर जाँदैछु।
देवदेव जगन्नाथ गोविन्द पुरुषोत्तम नारायण ऋषिकेश पुण्य श्लोकाच्युताव्यय। बार बार प्रार्थना गर्यो, त्यहाँबाट बिदा भयो। अब भगवानले आफ्ना सन्तानलाई भन्नुभयो, देख्यौ अलिअलि केही सिक्यौ कि सिकेनौ? नाहम हालाहलम मन्ये विषम यस्य प्रतिक्रिया ब्रह्मस्वम हि विषम प्रोक्तम नास्य प्रतिविधिर्भुवि। हलाहल विष बरु त्यति डेन्जर होइन अरे जति ब्रह्मस्व घातक हो। हलाहल विष त बरु समयमा औखती उपचार भइदियो भने त्यसको केही न केही समस्या समाधान होला अरे, तर ब्रह्मस्वको औषधि आजसम्म यो दुनियाँमा धरतीमा बनिएको छैन भन्नुहुन्छ। ब्रह्मस्व तर यसमा कुरा बुझ्नु पनि पर्छ है। जो आचरणमा रहेको व्यक्ति हुन्छ ब्राह्मण, जसले कुनै पनि गलत चिज खाँदैन, गलत चिज बोल्दैन, सिधा छ, आफ्नो बाटोमा हिँडेको छ, अनि त्यस्ताको सम्पत्ति चाहिँ यति पनि आएर मिसिदियो आफ्नोमा भने त्यो भनेको बडा घातक हुँदो रहेछ। हिनत्ति विषमतारम मन्यद्भि प्रसाम्यति कुलम समूलम दहति ब्रह्मस्वारणि पावक। विषम अत्तारम हिनस्ति, विष जसले खान्छ उसलाई मार्छ हैन। अनि बन्नी अद्भि प्रसाम्यति, डढेलो पनि दमकलले पानी छ्यापियो ओर्यो भने निभाउन सकिन्छ अरे, तर कुलम समूलम दहति, एउटा बिराउने शाखा बिराउने भइदिँदो रहेछ। ब्रह्मस्व चाहिँ कुलको एउटा सदस्यले पनि ल्याइदियो घरमा भने नि एक दिन त्यसको नामो निशान मेटिएर जान्छ। यहाँ पहिले चापागाई बस्थे भन्ने हुन्छ के, हराएर जान्छ। नामसारी पनि गरेनन्, बेचेनन् पनि, सब मासिए सकिए, अब सरकारी भयो भन्छन् नि, कहीँ कहीँ त्यस्तो हुन्छ। त्यसो हुनाले कहिले पनि ब्रह्मस्वबाट धेरै जोगिनु है बाबु हो। स्वदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिम हरेच्चय षष्टि वर्ष सहस्राणि विष्ठायाम जायते कृमि। आफूले दिएको रोजगारी होस् चाहे अरूले दिएको कुनै ब्राह्मणलाई दिएको रोजगारी होस्, हरण गर्नु हुँदैन है। यथा अहम प्रणमे, जसरी म नियम र आचरण युक्त ब्राह्मणको अगाडि झुकाउँछु शिर, त्यसरी नै तिमीहरूले पनि सधैँभरि नमस्कार गर्नु है, गलत काम नगर्नु है भनेर एउटा ब्रह्मस्वप्रति सचेत गराउने काम भगवानले यो कथाको माध्यमद्वारा यहाँ आफ्नै सन्तानलाई माध्यम बनाएर सुनाउनु भयो। अगाडि गएर बलरामजीको तीर्थयात्रा ब्रज यात्राको चर्चा सुनाउनु भयो। त्यति बेला पाखण्डी जो पौण्ड्रक नक्कली वासुदेव बनेको थियो काशी नरेशले बनाएर, ती दुवैको भगवानले उद्धार गरिदिनु भयो। बलरामजीद्वारा द्विविध नाम गरेको दैत्यको उद्धार गराइयो। साम्ब र लक्ष्मणा, लक्ष्मणा भनेको दुर्योधनकी पुत्री, स्वयंवरबाट हरण गरेर लिएर जाने क्रममा साम्बलाई बन्दी बनाइएको थियो। पछि बलरामजीले गएर छुटाएर दुवैको विवाह गराइदिनु भयो। देवर्षि नारदलाई भगवानको गृहस्थ दर्शन गराएको यो पावन चरित्र आज यहाँसम्मको चर्चा मैले यहाँहरू समक्ष राखेँ। अब भागवतको उत्तरार्धका सार भोलि दिवाकालीन सत्रमा समय सम्भव भएसम्म सार विस्तार रूपमा हजुर हामी स्वीकार्नेछौँ, ग्रहण गर्नेछौँ। भोलि भनेको अब उपनयन व्रतबन्धको कर्म पनि छ, तर त्यत्रो धेरै आत्तिनु पर्दैन। गुरुजनहरूले उताको कर्म पनि सम्हाल्दै जानुहुनेछ, हामी यताको कर्मबाट नै जति बेला हाम्रो आवश्यकता पर्छ त्यति बेला एकछिन ब्रेक लिएर जो भिक्षादान हुन्छ हामी यहीँ बसेर सुन्दै गर्छौँ, उताको कर्म गुरुजनहरूले चलाउँदै गर्नुहुन्छ। जति बेला उहाँ भिक्षादानको समय हुन्छ त्यति बेला हामी यहीँ वरिपरि व्यवस्थित हुन्छौँ, बटुक आउँछन्, यहीँबाट भिक्षा लिन्छन् जान्छन्, उताको कर्म चलिरहन्छ, यताको हाम्रो कर्म पनि भोलि चलि नै रहनेछ। यहाँहरूले धेरै आत्तिएर बिहानदेखि उतै अघि अघि कुदै जस्तो कुद्नु पर्दैन हैन। अब गर्दा पनि भ्याइन्छ र भोलि पनि त्यसरी गर्न हामीहरूले मजाले भ्याउँछौँ, नआत्तिनु होला। आउनुहोस्, आजको अब अन्त्यमा एउटा मिठो भक्ति भजन सुन्दै सुन्दै अनि आरती पुष्पाञ्जली गरेर टीका प्रसाद आदि लिएर आज लक्ष्यवर्तिका लगभग हामी 5 बजीतिर लक्ष्यवर्तिकामा हामी लाग्नेछौँ, तयारीतिर लाग्नेछौँ। अनि सन्ध्या बेलुकाको कार्यक्रम अरू दिनभन्दा थोरै परतिर जान सक्छ आज, किन लाखबत्ती बालेर भोजन प्रसादी सबैले लिनु पर्यो, अनि बल्ल यता हामीहरू लाग्छौँ। त्यसो हुनाले आउनुहोस्, अबको समय एउटा मिठो भक्ति भजनमा हजुर रमाउनु होला।
कृष्ण कन्हैया लालको।
हे बाल गोपाल यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल। हे बाल गोपाल यशोदाको नन्दलाल, हे बाल गोपाल यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल, हो किन रच्यौ झुटो माया जाल। यो झुटो संसारमा पाइला उल्टो चाल्यो, यो झुटो संसारमा पाइला उल्टो चाल्यो, तिम्रो नाम जप्ने मनमा पाप फुल्न थाल्यो, हो तिम्रो नाम जप्ने मनमा पाप फुल्न थाल्यो। हे बाल गोपाल यशोदाको नन्दलाल, हे बाल गोपाल यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल, हो किन रच्यौ झुटो माया जाल। कुकार्यको बाटोमा हिँड्न मन लाग्ने, कुकार्यको बाटोमा हिँड्न मन लाग्ने, इष्टमित्र नाता गोता बैरी देख्न थाल्ने, इष्टमित्र नाता गोता बैरी देख्न थाल्ने। हे बाल गोपाल यशोदाको नन्दलाल, हे बाल गोपाल यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल, हो किन रच्यौ झुटो माया जाल। मानिसको पापी मन खोज्छ धेरै धन, मानिसको पापी धन खोज्छ धेरै मन, लोभ लालच गर्दा गर्दै बितिगो जीवन, हो लोभ लालच गर्दा गर्दै बितिगो जीवन। हे बाल गोपाल यशोदाको नन्दलाल, हे बाल गोपाल यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल, हो किन रच्यौ झुटो माया जाल, हो किन रच्यौ झुटो माया जाल, लौ न किन रच्यौ झुटो